म सुकुम र राष्ट्रिय भूमि आयोगमा म त्यो पनि जवाब दिन्छु, त्यो अहिले सोध्नु होला, मलाई सक्न दिनुहोस्,
त्यो लिस्टमा तपाईँको लिस्टमा गोपाल किराँत पनि पर्नु भएको रहेछ नि त सर।
उहाँको
पहिला
मन्त्रीको लिस्टमा गोपाल किराँतीको लिस्ट राख्नु
4:30 भइसक्यो सर, जान ढिलो
सक्न दिनुहोस्,
भएको मन्त्री।
अर्को कार्यक्रम छ।
त्यसपछि
अलिकति वक्ता हुन्छ कि?
छोटो अब ठ्याक्कै टुङ्गाइहाल्नुहोस्, एकाधवटा क्वेसन गरिदिनुहोस्, सिक्यो।
म सक्छु, म टुङ्ग्याउनेतिरै लाग्छु। तपाईँहरूले रोक्नु भएन भने म सक्दिन्छु।
ल न है, अर्को कार्यक्रममा फेरि आउला नि सर, अति भयो नि, अर्को कार्यक्रम जानु छ।
अनि
ल अब अनि भनेर दुईटा क्वेसन छ, त्यति गरिदिनु न सर।
त्यसमा अबको समस्याको समाधान के सर?
हो, म अब त्यहीँनिर आउँछु,
तपाईँको सिङ्गल राख्नु पर्ला कि पछि।
तपाईँले गरेको कामको कुनै शङ्का छैन, ठिक छ,
कहाँ आउनु तपाईँ, आउन 1 घन्टा लाग्छ।
होइन
तर अबको समस्या के हो, समाधान के हो अब?
हो, म त्यसमा पनि आउँछु, त्यहीँनिर आउँदैछु, त्यहीँनिर आउँदैछु।
हो त्यो चाहिँ गर्नु। कहाँ आउनु तपाईँ, आउन यहाँ 2 घन्टा लाग्ने भयो।
अब एकै
क्यामेरा सबै अफ,
होइन, यहाँ सुन्नु न, यहाँ
मिनटमा केही चिजहरू,
क्यामेरा अफ भइसक्यो,
सुन्नु न,
एक मिनट।
क्यामेरा टोटल अफ छ है हाम्रो,
पहिला क्वेसन सुन्नु के, यहाँ क्वेसन सुन्नु न।
अब डोजरको कुरा छ नि,
क्यामेरा अफ भइसक्यो नि सर। हेत्तेरिका 1.5 घन्टा भइसक्यो यार, यो त अति भयो।
डोजर लगाउने कुरा सम्भव किन छैन? म 30 सेकेन्डमा सक्दिन्छु, अब 30 सेकेन्डमा सक्छु।
विष्णुबहादुर मानन्धरले बरु योभन्दा सानो खोल्छ। ए 30 सेकेन्ड, ल घडी हेर,
डोजर लाउने विधि किन गलत छ र किन सम्भव छैन भने यो देशका ठुला ठुला सहरहरू ऐलानी जग्गामा छन्।
घडी हेरौँ, 30 सेकेन्ड
बर्दिवासको बाटोभन्दा माथिको गौरी डाँडा 10,000 जति परिवार अव्यवस्थित बसोबासी छ, भत्काउन सम्भव छैन।
गरौँ सर।
बुटोलको पुरानो बुटोल बजार नै एउटा भाग अव्यवस्थित बसोबासी छ। सिङ्गो चाहिँ तपाईँको भालुवाङ अव्यवस्थित बसोबासी हो, अत्तरियाको सिङ्गो बजार अव्यवस्थित बसोबासी हो। तपाईँहरूले भने जस्तो सरकारी जग्गा र निजी जग्गा र सरकारी हुन्छ। मान्छे सुकुम्बासी भएपछि अर्काको लालपूर्जा त बस्न सक्दैन। सरकारी ऐलानी प्रति जग्गाको सबै डोजर लाउने हो भने यो देशको 70 लाख मान्छे सबैको डोजर लाउनुपर्छ। के सम्भव छ? सम्भव छैन। त्यसकारण संविधान र ऐन नियम अनुसार विधिसम्मत जानु।
ल ठिक छ, अब क्वेसन सुन्नु, अब क्वेसन सुन्नु।
ल क्वेसन
ल ल्याऊ,
तपाईँ सुकुम्बासी आयोगमा चाहिँ कति वर्ष बस्नुभयो
दिनुहुन्न एन्सर।
म किन नदिने?
भन्नु न, भन्नु।
केपी ओली सरकार एकदम करिब 2.5 वर्ष केपी
ठ्याक्कै टाइम भन्नु न। 2.5 वर्षमा कति इन्ट्री गर्नुभयो डाटा चाहिँ?
14 लाख निवेदन सङ्कलन गरेर 10,52,000 म विघटन भएको दिनसम्म डाटा एन्ट्री गरेँ।
तर त्यसको त कामै लागेन हेर्नुहोस्, अहिले आएर अहिले लगत सङ्कलन समेत नगरेर अहिले सरकारले सिधै डोजर हानिसक्यो नि सुकुम्बासी बस्तीमा त।
किन काम लागेन? किन काम लागेन? त्यो उहाँहरूको कुरा।
तपाईँले त्यो 2 वर्ष काम गरेको त्यो पानीमा बग्यो क्या।
यदि विगतको सरकारले गरेका सबै कुराहरू यसरी नै जाने हो भने 70 लाख मानिसहरूको लगत सङ्कलन उहाँहरूले फेरि गर्न चाहनुहुन्छ भने यो उहाँहरूको कुरा। बुद्धि कुन लिने? झापा 5बाट जित्दैमा केपी ओली प्रधानमन्त्री हुँदा गरेकै गल्तीहरू दोहोऱ्याउनुपर्छ भन्ने छैन। मेरो यति सुझाव मात्रै छ बाले।
ल हस्, धन्यवाद।
ल तपाईँलाई अब क्वेसन
धन्यवाद सर।
दुई तिहाईको दम्भ देखाउनु जरुरी छैन।
थियो तर धेरै टाइम लिनुभयो।
विगतका राजनैतिक दलहरूले गरेका गल्तीहरू दोहोऱ्याउनु जरुरी छैन। अहिले बहुमतको सरकार छ, एकल सरकार छ, योसँग पर्याप्त समय छ। त्यस कारणले यो सरकारले नातिकन जनताको हित हुने गरी काम गर्नुपर्दछ। चाह्यो भने गर्न सक्दछ, गरेन भने विगतमा पनि दुई तिहाईका सरकारहरू ढलेका छन्। यो सरकार र यो सरकारका प्रधान।
वास्तवमा सरकारले कहाँनिरबाट काम सुरु गर्नु पर्थ्यो त भन्दाखेरि सरकारलाई यदि भाइरल नै हुनुपर्थ्यो, भाइरलै भएर आएको भाइरलै हुनुपर्थ्यो भने कमसेकम पनि 60-65वटा सहरहरू छन्, काठमाडौँ, विराटनगर, पोखरा, भैरवा, बिर्तामोड, सुर्खेत जस्ता 60-65वटा सहरहरू, त्यो 3 लेयर जुन प्रहरी, जनपथ प्रहरी, त्यसै गरिकन तपाईँको नेपाली सेना र सशस्त्र थियो, तिनीहरूलाई त्यो बाटामा खटाएर यो जुन तारको गुजुल्टो हटाउन सकिन्थ्यो। त्यहाँ बाटो काट्ने बटुवालाई चाहिँ तपाईँ त्यहाँ कमसेकम पनि ट्राफिक नियम सिकाउन सकिन्थ्यो, फोहोर भएका चाहिँ बाटोहरू नालाहरू सफा गर्ने यो ढङ्गले पनि भाइरल त हुन सकिन्थ्यो। ती कामहरू गर्ने र अन्य जनजीविकासँग सम्बन्धित अथवा जनतालाई प्रत्यक्ष फाइदा दिने र वाह वाह कमाउने वा जनताले त्यसको प्रत्यक्ष लाभ लिने खालका कामहरू सरकारले गर्नुपर्थ्यो। त्यसमा विकासका काम हुन सक्छ यी विविध कामहरूबाट, अथवा अबको 5 वर्षमा कसरी विकास गर्ने त, विकासका मोडलहरू के हुन् त, रोजगार कसरी दिने, विदेश पलायनलाई कसरी रोक्ने, यी खालका कामहरू हामीले गर्न सक्थ्यौँ। सरकारले त्यहाँबाट सुरुवात गर्नुपर्थ्यो। तर सरकारले कहाँबाट सुरु गर्यो त भन्दाखेरि जसको आवाज सुनिँदैन, आवाजविहीन सुकुम्बासीहरूबाट चाहिँ सुरु गरेको देखिन्छ। विश्वमा कहीँ पनि हेर्नुभयो तपाईँले, जहाँ कहीँ भने पनि सुकुम्बासी छन्, झन्डै नेपालको जनसङ्ख्या जति त भारतमा सुकुम्बासीहरू छन्। त्यसले गर्दा त्यो ढङ्गले निर्मम ढङ्गले हटाइयो, त्यो आफैमा दुःखद हो। यसले अर्थतन्त्रमा कहीँ पनि सकारात्मक प्रभाव पर्दैन, बरु यसले सबैको मानसिक रूपले त्रसित बनाएको छ। तपाईँलाई त्यहाँ अर्को पनि कुरा गरौँ, त्यो सुकुम्बासीलाई हटाउने क्रममा कतिपय लाल पूर्जा भएका घरहरू पनि भत्काइएको छ र त्यो चाहिँ लाल पूर्जा टाँगेको छ बाहिर। हेर्नुहोस् त, अहिलेको तपाईँको यो अहिलेको युगमा जसले आफूलाई सबैभन्दा धेरै प्रजातान्त्रिक हो भनेर सरकारमा आयो, उसले कतिखेर आएर डोजर हान्छ भनेर घरको अगाडि चाहिँ तपाईँको लाल पूर्जा राख्नुपर्ने अवस्था आएको छ। भनेपछि यहाँभन्दा दुःखद के हो? कुन घरको लाल पूर्जा छ, कुन घरको लाल पूर्जा छैन, त्यतिसम्म राज्यले छुट्याउँदैन भने भोलिका मितिमा के हुन्छ त? यो आतङ्क जस्तो हुँदैन त? भोलि तपाईँ हाम्रा घरहरूमा आएर पनि मानिलिउँ बाटो जाँदा सानो देख्यो, कसैले सानो देख्यो, राज्य पक्षले ल्याएर डोजर चलाइदियो, घुँडाभन्दा मुनि गोली हान्छु भनेर 3 तहका प्रहरीहरू राखेर डोजर चलाइदियो भने तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ, केही हुनै हुँदैन, केही हुँदो रहेनछ भन्ने कुरा त लाल पूर्जा भएका घरहरू भत्किनुबाट पनि प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ यो के हो त? हजुरबाको पालामा घर बन्यो, बुवाको पालामा आएर नियम बन्यो, अनि नातिको पालामा आएर भत्काइदिएपछि के हुन्छ? घरले बाटो मिच्यो कि बाटोले घर मिच्यो भन्ने कुरा हुन्छ। त्यसले गर्दा सर्टकटमा भन्नुपर्दा सुकुम्बासी समस्या समाधान गर्नै पर्थ्यो, तर बाटो गलत भयो भन्ने एउटा कुरा हो। र अर्को बडा गजबको मोडल पनि छ। अर्को मोडल के छ, छोटोमा मैले भन्छु, एक सुकुम्बासी एक रोजगारको अवस्था सृजना गर्ने भने सुकुम्बासीलाई सिफ्ट गर्नको लागि कुनै पनि अप्ठ्यारो छैन। तपाईँ 15 लाख जनसङ्ख्यालाई रोजगारी दिने भनेको छ राज्यले। अब तपाईँलाई सम्भव छ कि छैन भन्यो भने 15 लाखलाई रोजगारी दिन सकिन्छ। सरकारले ल्याएको एकदम राम्रो, यो चाहिँ रासोपाले तपाईँको घोषणापत्रमा नै ल्याएको छ, अहिले पनि अर्थमन्त्रीज्यूले ल्याएको छ, यो कुरा मेरो समर्थन छ। किनभने 15 लाखलाई रोजगारी कहाँ दिन सकिन्छ त भन्यो भने जताततै रोजगारी दिने ठाउँहरू छ। जस्तै म तपाईँलाई भनिदिन्छु, हामीले अहिले धारा बनाउनको लागि प्लम्बर खोज्नु पऱ्यो भने 7 दिन कुर्नुपर्छ, रङ लगाउने खोज्नु पऱ्यो भने 10 दिन कुर्नुपर्छ। त्यस्तै गरिकन तपाईँले टाइल मार्बल राख्ने खोज्नु त्यति कुर्नुपर्छ, बिजुली बनाउने राम्रो खोज्यो भने हप्तौँ दिन कुर्नुपर्छ।
भ्याट, तपाईँको profit tax, capital gain tax, अनेक किसिमका ट्याक्सहरू जो हामीले त्यो इन्कम ट्याक्स, अनेक किसिमका सेभरल ट्याक्सहरू जो धेरै किसिमका ट्याक्स नेपालले तिरिरहेको छ। यो धेरै किसिमको ट्याक्सले त नेपाल गरिब भइरह्यो नि त। हिजो पञ्चायतकालमा कम ट्याक्स थियो, त्यतिखेर ट्याक्सको यस्तो आतङ्क थिएन। तर जब डेमोक्रेसी आयो 46 साल पछाडि ट्याक्सको आतङ्क, ट्याक्स टेरोरिजम, नेपालमा ट्याक्सको आतङ्क सुरु भयो। अहिले त हरेक सरकार, तिनवटा सरकारले नेपाली जनतालाई लुट्छन् ट्याक्स मार्फत। सङ्घीय सरकारले लुट्छ, प्रदेशको सरकारले लुट्छ। त्यसैले लुटतन्त्र चलाउँछ। नेपालको सरकार डाका सरकार हो। किन मैले डाका भनी भन्दा सरकारले जनताको पैसा फोर्सफुल्ली लिन्छ विभिन्न नाउँमा। गभर्मेन्टले, फेडरल गभर्मेन्टले मात्रै लिने होइन, प्रोभिन्सियल गभर्मेन्टले पनि लिन्छ, प्रोभिन्सले मात्रै होइन, लोकल गभर्मेन्टले पनि लिन्छ। अनि 2 करोड नेपालीसँग कति ठाउँमा तपाईँ ट्याक्स लिनुहुन्छ र 70-80 हजार तपाईँका नेता कार्यकर्ता पाल्ने हो नेपाली जनताले। त्यसैले तिनलाई ठुलो अफिस बनाउनको लागि, तिनलाई ठुलो घर बनाइदिनको लागि, तिनलाई धेरै जग्गा किनिदिनको लागि, तिनको औषधि उपचारको लागि, तिनका परिवारले सुन र हिराको गहना लाउनको लागि नेपाली जनताले ट्याक्स तिर्नुपर्छ। कुरो त्यति हो। हामीले के भन्यौँ भने यो अन्याय भयो, यो अत्याचार भयो, यो अत्याचारबाट जनतालाई मुक्त गर्न ट्याक्स लाउने कुरो कम ट्याक्स लगाउँ। ट्याक्सै लाउनु हुँदैन भनेको छैन मैले, ट्याक्स लगाउनु पर्छ, किनकि त्यो ट्याक्सले सोसल सेक्युरिटी, बुढाबुढीको भत्ता त्यसैमा छ, बालबालिकालेहरू पढ्ने खर्च त्यसैमा हुन्छ, हामीले रोड बनाउनु छ, हामीले बिजुली पुर्याउनु छ, हामीले अनेक विकास निर्माणका कामहरू गर्नु छ, इन्सेन्टिभ दिनु छ उद्योगपतिहरूलाई, व्यवसायीहरूलाई हामीले आकर्षित गर्नु छ। त्यसैले हामीले ट्याक्स तिर्नुपर्छ। तर मेरो भनाइ के हो भने यो 10 किसिमको, 15 किसिमको, 20 किसिमको जुन कर तिमी लाउँछौ, फाइन लान्छौ, पेनाल्टी लाउँछौ, होइन हो, यो चाहिँ गलत हो। त्यसलाई सिङ्गल ट्याक्सेसनमा जाउँ हामी। तिमी इन्कम ट्याक्स लिन्छौ, इन्कम ट्याक्स मात्रै लिय। तिमी प्रपर्टी ट्याक्स लिन्छौ, प्रपर्टी ट्याक्स मात्रै लिय। तिमी भ्याट लिन्छौ, भ्याट मात्रै लिय। तिमीले एउटा ट्याक्स लिय, त्यो भने क्लियर भयो। त्यसो गर्दाखेरि उद्योगपति व्यवसायीहरूले धेरै अडिटर राख्नु परेन।
किन आतङ्कित हुने? अहिले यो अध्यादेश जुन संवैधानिक परिषदमा बहुत चर्चित अध्यादेश, हिजो केपीले त्यही अध्यादेश ल्याएको थियो र त्यही अध्यादेशले अहिलेका जुन मान्छेहरू नियुक्ति भएका छन् संवैधानिक परिषदमा, त्यही अध्यादेशले 5 वर्ष कट्यो गएर ती मान्छेहरूको त्यही अध्यादेश डिटो ल्याएको हो। नयाँ के मेरो प्रश्न। तर यहाँ छलफल चाहिँ नयाँ भएको छ। त्यो हिजो हामीले केपी ओली प्रधानमन्त्री हुँदा गरेको अभ्यास नै अहिलेको अध्यादेशको कुरा हो। त्यति बेला के थियो भने लगातार शेरबहादुरजी विपक्षी दलको नेता भएर संवैधानिक परिषदमा उपस्थित नभएको कारणले गर्दा उपस्थित भएकोमा 3 जनाले 4 जना उपस्थित भए कोरम पुगेर चाहिँ जाने भन्ने निर्णय गर्दा त्यही नै भएको, अरू छैन। त्यसैले म यसमा पनि त्यति धेरै ठुलो आतङ्कित हुनुपर्ने जरुरी छैन। सुकुम्बासी सवालको बारेमा, जग्गा दर्ताको सवालमा हिजो हामीले भूमि सम्बन्धी अध्यादेश ल्याएका थियौँ। त्यो अध्यादेश पास भएन। त्यो अध्यादेशले भूमि सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनको लागि निकुञ्ज, सार्वजनिक स्वामित्व वन ऐनले अवरोध गरेको थियो। त्यो वन ऐनले अवरोध गरेको त हटाउनु पर्छ भने त्यति बेला हामीले राखेका थियौँ, अहिले पनि आएको छ। र सहकारी ऐनमा पनि जे अहिले आएको छ त्यो हिजै ऐनको रूपमा ड्राफ्ट भइसक्यो। त्यस कारण किनभने यो सरकार, मैले के भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री सबैलाई यो सबै व्यवस्था हिजोको निरन्तरता हो, यही संविधानले चल्यो, यसैबाट अगाडि बढ्ने हो। त्यस कारण उथल पुथल हुन्छ भन्ने कुराको धेरै आत्तिनुपर्ने, आतङ्कित गर्नु हुनुपर्ने, चिन्तित हुनुपर्ने जरुरी छैन भन्ने कुरा मैले अध्यादेशको सवालमा राखेँ। म एउटा अलिकति भावुक मान्छे पनि हुँ। मैले सबभन्दा पहिले के भन्छु र, वुमेन फर्स्ट, पिपुल्स फर्स्ट भन्ने मान्छे हुँ म। निकुञ्जहरूमा वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर भन्दा, आरक्षित क्षेत्रमा वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्दा, जैवविविधता संरक्षण गर्नुपर्छ भन्दा पहिले मानिसलाई संरक्षण गर्नुपर्छ। वुमेन फर्स्ट हो। यी सबै तमाम चिजहरू मानिसको लागि हो। एउटा मानिस मर्दैछ अर्काका खुसीको लागि न्याय सम्झन्छ भने त्यो गलत हुन्छ भन्ने मान्छे हो। त्यसले गर्दाखेरि म कानुनको विद्यार्थी पनि हुँ। स्वयं अपराधी उम्कियोस्, एउटा निर्दोष नउम्कियोस् भन्ने कानुनी सिद्धान्तमा विश्वास गर्ने मान्छे हुँ। त्यो मान्छे भएको नाताले अहिले सुकुम्बासी र नदी किनारलाई ब्युटिफिकेसन गर्ने ढङ्गले जुन कुराहरू आएको छ, यो कुरा अहिले उहाँले रासपाको कुरा होइन। यो बालेनजी काठमाडौँको मेयर हुँदा उहाँले गरेको प्लानिङलाई कार्यान्वयन गर्नुभयो। उहाँ हिजो पनि त्यही गर्न चाहन्थ्यो, केन्द्रीय सरकारले, सङ्घीय सरकारले त्यसलाई समर्थन नगरेको कारण ती रोकिएका थिए, उहाँले अभ्यास गर्नुभयो। अहिले उहाँले मेयर हुँदाको आफ्नो सपना कार्यान्वयन गर्नुभएको छ। मलाई लाग्छ अब यो रोकिन्छ। अहिले आइसक्यो, स्थानीय तहले सिफारिस गरेर निवेदनको आधारमा मात्रै गर्ने रासपाले भनिसक्यो, किनभने अधिकरण गरेका बाहेक नभत्काउ भनेर निर्देशन दिइसकेको छ।
ओके, पत्रकार साथीहरू, सुकुम्बासी विस्थापन र घरबहाल सरकारले उठाउँदा अर्थतन्त्रमा पर्ने प्रभावका विषयमा अन्तर्क्रिया कार्यक्रममा हाम्रो पहिलो अतिथि दिलनाथ दङ्गाल सरलाई, अर्थशास्त्री हुनुहुन्छ, उहाँलाई म यो डायस हस्तान्तरण गर्ने आफ्नो विचार राखिदिनु होला।
धन्यवाद आयोजक मित्र, मेरो आदरणीय मित्र गोपी सर लगायत सम्पूर्ण पत्रकार साथीहरू। सबैभन्दा पहिला म आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। र विषयवस्तु दुईटा उठान गर्नुभएको छ। एउटा चाहिँ यो सुकुम्बासी विस्थापनको कुरा र एउटा घर बहालको कुरा, यो दुईटा कुरा छ। यो दुईटा कुराले अर्थतन्त्रमा पार्ने प्रभाव भन्ने विषय छ। यसले खालि अर्थतन्त्रमा मात्रै प्रभाव पार्ने होइन कि यसले चाहिँ जनजीविकासँग पनि असर गर्छ र यो चाहिँ मानव अधिकारसँग जोडिने कुरा पनि हो, मानवतासँग जोडिने कुरा पनि हो र 21औं शताब्दीमा एउटा कल्याणकारी राज्य कस्तो हुन्छ भनेर प्रस्तुत गर्ने देखाउने कुरा पनि हो जस्तो लाग्छ मलाई यो सुकुम्बासी समस्यासँग जोडिएको कुरा। अब तपाईँहरूलाई तथ्याङ्क दिनु पर्दाखेरि चाहिँ विभिन्न तथ्याङ्कहरूमा त हेऱ्यो भने विभिन्न फरक फरक देखिन्छ, तर पनि लगभग लगभग 60 लाख मान्छेहरू अहिले नेपालमा भूमिहीनको अवस्थामा देखिन्छ, तथ्याङ्कले त्यो देखाउँछ भने 7 प्रदेशका प्रदेशवाइज हेर्ने हो भने चाहिँ 12 लाख जनसङ्ख्याको चाहिँ केही पनि त्यहाँ भूमि नै छैन काहीँ पनि। उनीहरू चाहिँ अब बाँकी चाहिँ आफन्तकोमा बसेका होलान्, कहीँ साउ महाजनकोमा बसेका होलान्, काहीँ केही गरी भाडैमा मात्रै बसेका भूमिहीन पनि बस्न सक्छन्, बसेका होलान्, तर त्यो त्यति ठुलो तथ्याङ्क हामीसँग छ। अब विगतमा हेऱ्यो भने विगतको सत्ताले पनि यसलाई जुन ढङ्गले समाधान गर्नुपर्ने हो त्यो गरेको देखिँदैन। विगतमा पनि विभिन्न आयोगहरू बने, तर पनि ती आयोगहरूले कतिपय ठाउँमा तथ्याङ्कहरू पनि प्रस्तुत गरेकै हो र कतिपय काम सुरुवात पनि गरेको थियो र कतिपय भएका पनि हुन् समस्याको समाधान। तर समयको हिसाबले 46 सालको परिवर्तनपछि हामीले हेऱ्यौँ भने यतिका लामो समयमा चाहिँ यो समस्या समाधान भइसक्नु पर्थ्यो, त्यो नभएको तितो यथार्थ एकातिर हुँदै हो। र त्योभन्दा दुःखद अवस्था अहिले पछिल्लो अवस्था हेऱ्यो भने चाहिँ सुकुम्बासीको भोट लिएर, सुकुम्बासीसँगै भोट मागेर र तपाईहरुलाई हामी घरबारविहीन बनाउँदैनौँ भनेर भोट लिएर जितेको भोलिपल्टबाट सबैभन्दा पहिला कामको सुरुवातै सुकुम्बासीलाई हटाउनतिर लाग्यो। अब यहाँ दुईटा क्वेसन आउँछ, सुकुम्बासीलाई यही अवस्थामा राखिराख्ने हो त, विस्थापन नगर्ने हो त भन्ने कुरा आउँछ, व्यवस्थापन गर्ने कि हटाउने भन्ने कुरा हो। सुकुम्बासीलाई हामीले व्यवस्थापन गर्न सक्नु पर्थ्यो। व्यवस्थापन कुन लाइनबाट गर्न सकिन्थ्यो भने कमसेकम पनि 10, 8 दिन 15 दिन लगाएर सुकुम्बासीको लगत सङ्कलन गर्ने, जुन जुन पालिकामा सुकुम्बासीहरू बस्छन् ती पालिकाहरूमा चाहिँ लगत तयार गर्ने, कुन कुन सुकुम्बासी हुन्, कुन कुन हुकुमबासी हुन्, अथवा कुन कुन साँच्चीकै सुकुम्बासी हुन् जसको केही छैन, अथवा तपाईँहरूलाई सोझो बुझ्ने भाषामा भन्यो भने जसको तपाईँहरूले चित्कार सुन्नुभयो, हजारौँको चित्कार सुन्नुभयो, हेर्नुभयो, रेकर्डिङ पनि गर्नुभयो, तपाईँहरूले हामीलाई पनि देखाउनु भयो, हो ती खालका सुकुम्बासी कति छन् र जसका ठुला ठुला घरहरू भत्किए सुकुम्बासी जग्गामा र केही भत्किनु पर्ने भत्किन बाँकी पनि छन्, उनीहरूको चाहिँ लगत के हो त? सबैभन्दा पहिला त्यो तथ्याङ्क सङ्कलन गर्नु पर्थ्यो। तर हामी त्यहाँनिर चुक्यौँ सबैभन्दा पहिला सुकुम्बासीको सन्दर्भमा कुरा गर्दा। त्यसपछि हामीले के गर्न सक्थ्यौँ त भन्दाखेरि त्यो सुकुम्बासीहरूलाई चाहिँ जसले सुकुम्बासी जग्गामा अथवा सरकारी जग्गामा अथवा खोला किनारमा 2-4 तले घरहरू बनाएका छन् ती घरहरूबाट उनीहरूलाई हटाएर अथवा तिनीहरूको अन्त छ कि छैन हेर्ने, त्यहाँ पनि कसैले सुकुम्बासीले 25 वर्ष त्यही जग्गामा बसेर उसले त्यही कहीँ अन्यत्र कमाएर बनाएको पनि हुनसक्छ। एउटा के छ भने कोही पनि व्यक्ति जन्मिसकेपछि उसको कहीँ न कहीँ बसोबास गर्ने अधिकार एउटा त्यो नैसर्गिक अधिकार हुन्छ। अहिलेको अवस्थामा त्यो नैसर्गिक अधिकारबाट पनि ती व्यक्तिहरूलाई वञ्चित गरेको देखिन्छ। त्यसले गर्दा ती व्यक्तिहरूलाई चाहिँ ती ठुला घरहरूमा पनि आश्रय दिएर हुन्छ कि अथवा अन्यत्र पहिला व्यवस्था कहाँ गर्न सकिन्छ त, बसाउन कहाँ लगेर सकिन्छ त। जस्तै लगत तयार गर्दा अहिले 1900 2000 तथ्याङ्क आइसकेको छ, ल 2000 आयो वा 3000 आयो, 3000 तथ्याङ्क आयो भने त्यो 3000 जनालाई कहाँ लगेर बसाउन सकिन्छ त भनेर पहिला त्यो बसाउने बासको व्यवस्था गरेर अनि लगत तयार गरेर ल तपाईँहरूलाई यहाँ व्यवस्था गरिएको छ, तपाईँ 7 जनाको परिवार छ एउटै कोठामा लगेर राखिदिएको छ, सुत्केरी हुन लागेको महिला छ लगेर राखिदिएको छ, कति महिलाहरू त्यहीँ पुगेपछि पनि सुत्केरी हुनुभएको अवस्था छ। र कतिपय चाहिँ के देखिन्छ भने कतिपय चाहिँ बुढाबुढी हुनुहुन्छ, कतिपय दमको रोगी हुनुहुन्छ, कतिपय मुटुको रोगी हुनुहुन्छ। अब तपाईँ हामीले हेऱ्यौँ भने तिनीहरूलाई लगेर एउटै कोठामा चिसो कोठामा लगेर राखिएको छ, त्यहाँ तपाईँहरू पत्रकार साथीहरूलाई जान दिएको छैन, किनभने त्यहाँको वास्तविकता तपाईँहरूले ल्याउनुहुन्छ भनेर। भनेपछि अब यो अवस्था के हो त? यो अवस्था भनेको चाहिँ राम्रो अवस्था होइन। र तपाईँको गरिब दुखीले 25औँ 30औँ वर्ष दुःख गरेर केही न केही सम्पत्ति आफ्नो जिलो जोडेको होला, त्यसलाई पनि निकाल्न नदिकन 81 चाहिँ तपाईँलाई त्यहाँ लगेर डोजर चलाइदिँदाखेरि त्यसले एउटा मान्छेको बाँच्न पाउने अधिकार पनि हनन भएको देखिन्छ। त्यसले गर्दाखेरि सबैभन्दा दुःखद अवस्था भनेको चाहिँ 21औँ शताब्दीमा यो ढङ्गले प्रस्तुत हुनु राम्रो कुरा होइन। र अर्को कुरा तपाईँलाई भनौँ, वास्तवमा सरकारले कहाँनिरबाट काम सुरु गर्नुपर्थ्यो त भन्दाखेरि सरकारलाई यदि भाइरल नै हुनुपर्थ्यो, भाइरलै भएर आएको भाइरलै हुनुपर्थ्यो भने कमसेकम पनि 60-65वटा सहरहरू छन्, काठमाडौँ, विराटनगर, पोखरा, भैरवा, बिर्तामोड, सुर्खेत जस्ता 60-65वटा सहरहरू, त्यो 3 लेयर जुन प्रहरी, जनपथ प्रहरी, त्यसै गरिकन तपाईँको नेपाली सेना र सशस्त्र थियो, तिनीहरूलाई त्यो बाटामा खटाएर यो जुन तारको गुजुल्टो हटाउन सकिन्थ्यो, त्यहाँ बाटो काट्ने बटुवालाई चाहिँ तपाईँ त्यहाँ कमसेकम पनि ट्राफिक नियम सिकाउन सकिन्थ्यो, फोहोर भएका चाहिँ बाटोहरू नालाहरू सफा गर्ने, यो ढङ्गले पनि भाइरल त हुन सकिन्थ्यो। ती कामहरू गर्ने र अन्य जनजीविकासँग सम्बन्धित अथवा जनतालाई प्रत्यक्ष फाइदा दिने र वाह वाह कमाउने वा जनताले त्यसको प्रत्यक्ष लाभ लिने खालका कामहरू सरकारले गर्नुपर्थ्यो। त्यसमा विकासका काम हुन सक्छ यी विविध कामहरूबाट, अथवा अबको 5 वर्षमा कसरी विकास गर्ने त, विकासका मोडलहरू के हुन् त, रोजगार कसरी दिने, विदेश पलायनलाई कसरी रोक्ने, यी खालका कामहरू हामीले गर्न सक्थ्यौँ। सरकारले त्यहाँबाट सुरुवात गर्नुपर्थ्यो। तर सरकारले कहाँबाट सुरु गर्यो त भन्दाखेरि जसको आवाज सुनिँदैन, आवाजविहीन सुकुम्बासीहरूबाट चाहिँ सुरु गरेको देखिन्छ। विश्वमा कहीँ पनि हेर्नुभयो तपाईँले जहाँ कहीँ भने पनि सुकुम्बासी छन्, झन्डै नेपालको जनसङ्ख्या जति त भारतमा सुकुम्बासीहरू छन्। त्यसले गर्दा त्यो ढङ्गले निर्मम ढङ्गले हटाइयो, त्यो आफैमा दुःखद हो। यसले अर्थतन्त्रमा कहीँ पनि सकारात्मक प्रभाव पर्दैन, बरु यसले सबैको मानसिक रूपले त्रसित बनाएको छ। तपाईँलाई त्यहाँ अर्को पनि कुरा गरौँ, त्यो सुकुम्बासीलाई हटाउने क्रममा कतिपय लाल पूर्जा भएका घरहरू पनि भत्काइएको छ।
र त्यो चाहिँ लाल पूर्जा टाँगेको छ बाहिर। हेर्नुहोस् त, अहिलेको तपाईँको यो अहिलेको युगमा जसले आफूलाई सबैभन्दा धेरै प्रजातान्त्रिक हो भनेर सरकारमा आयो, उसले कतिखेर आएर डोजर हान्छ भनेर घरको अगाडि चाहिँ तपाईँको लाल पूर्जा राख्नुपर्ने अवस्था आएको छ। भनेपछि यहाँभन्दा दुःखद के हो? कुन घरको लाल पूर्जा छ, कुन घरको लाल पूर्जा छैन, त्यतिसम्म राज्यले छुट्याउँदैन भने भोलिका मितिमा के हुन्छ त? यो आतङ्क जस्तो हुँदैन त? भोलि तपाईँ हाम्रा घरहरूमा आएर पनि मानिलिउँ बाटो जाँदा सानो देख्यो, कसैले सानो देख्यो, राज्य पक्षले ल्याएर डोजर चलाइदियो, घुँडाभन्दा मुनि गोली हान्छु भनेर 3 तहका प्रहरीहरू राखेर डोजर चलाइदियो भने तपाईँ हामीले केही पनि गर्न सक्दैनौँ, केही हुनै हुँदैन, केही हुँदो रहेनछ भन्ने कुरा त लाल पूर्जा भएका घरहरू भत्किनुबाट पनि प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ यो के हो त? हजुरबाको पालामा घर बन्यो, बुवाको पालामा आएर नियम बन्यो, अनि नातिको पालामा आएर भत्काइदिएपछि के हुन्छ? घरले बाटो मिच्यो कि बाटोले घर मिच्यो भन्ने कुरा हुन्छ। त्यसले गर्दा सर्टकटमा भन्नुपर्दा सुकुम्बासी समस्या समाधान गर्नै पर्थ्यो, तर बाटो गलत भयो भन्ने एउटा कुरा हो। र अर्को बडा गजबको मोडल पनि छ। अर्को मोडल के छ, छोटोमा मैले भन्छु, एक सुकुम्बासी एक रोजगारको अवस्था सृजना गर्ने भने सुकुम्बासीलाई सिफ्ट गर्नको लागि कुनै पनि अप्ठ्यारो छैन। तपाईँ 15 लाख जनसङ्ख्यालाई रोजगारी दिने भनेको छ राज्यले। अब तपाईँलाई सम्भव छ कि छैन भन्यो भने 15 लाखलाई रोजगारी दिन सकिन्छ। सरकारले ल्याएको एकदम राम्रो यो चाहिँ रासोपाले तपाईँको घोषणापत्रमा नै ल्याएको छ, अहिले पनि अर्थमन्त्रीज्यूले ल्याएको छ, यो कुरा मेरो समर्थन छ। किनभने 15 लाखलाई रोजगारी कहाँ दिन सकिन्छ त भन्यो भने जताततै रोजगारी दिने ठाउँहरू छ। जस्तै म तपाईँलाई भनिदिन्छु, हामीले अहिले धारा बनाउनको लागि प्लम्बर खोज्नु पऱ्यो भने 7 दिन कुर्नुपर्छ, रङ लगाउने खोज्नु पऱ्यो भने 10 दिन कुर्नुपर्छ। त्यस्तै गरिकन तपाईँले टाइल मार्बल राख्ने खोज्नु त्यति कुर्नुपर्छ, बिजुली बनाउने राम्रो खोज्यो भने हप्तौँ दिन कुर्नुपर्छ, कपाल काट्ने यति धेरै ठाउँहरू छन्। कम्तीमा 6 महिनाको तालिमपछि उनीहरूलाई ती ठाउँमा लगाउने हो भने यति ठाउँ तपाईँ सुन बनाउने ठाउँमा जानुहोस् त 50% पनि नेपालीहरू त्यहाँ कालीगढ छैनन्। यति धेरै ठाउँमा हामीले रोजगार दिन सकिन्छ, 10 देखि 15 लाखलाई त्यहीँ रोजगार दिन सकिन्छ। पहिलो चरणमा एक सुकुम्बासी एक रोजगार भनेर हामीले 6 महिनाको तालिमपछि ती कामहरूमा पठाउने भने प्रत्येक सुकुम्बासीको घरबाट रोजगार प्राप्त गर्छ र उसलाई के गर्छ, एकजनाले रोजगार प्राप्त गरेपछि त उसले बस्न खानको लागि व्यवस्था गर्छ। यति सजिला मोडलहरू हुँदाहुँदै एकैचोटि चाहिँ के गरियो त भन्दाखेरि विस्थापन गरिएर अहिले यो अवस्था सृजना भएको छ। र अझै दुःखको कुरा, विस्थापन कहाँ गएर रोकियो त भन्दाखेरि जहाँनिर चाहिँ सरकारी पार्टीका सांसदहरूको चाहिँ कार्यालयहरू छन् अथवा उनीहरूका हाइडोहरू छन्, त्यहाँनिर गएर चाहिँ डोजर रोकिएको छ। र अहिले तपाईँ खोज्दै जानुहुन्छ भने मलाई त के लाग्न थाल्यो भने यो सरकारी पार्टीका त 60% चाहिँ तपाईँको यो सांसदहरूको त घर त कहीँ न कहीँ कि सुकुम्बासी बस्तीमा कि त अहिले नि जग्गामा कि काहीँ न काहीँ देखिँदो रहेछ। अब परिभाषा गरिँदैछ अहिले नि जग्गा सरकारी होइन। तपाईँहरू हेर्नुहोला, सरकारी जग्गा कसलाई कसलाई भनिन्छ भन्दा कुलो, पैनी, अहिले नि जग्गा, प्रति जग्गा, ती सबै सरकारी जग्गा हुन्। परिभाषामा हेर्नुभयो भने त्यही देख्नुहुन्छ तपाईँले, तर पनि परिभाषा फरक गरिँदैछ। यस्तो खालको हुँदाखेरि अब यसले अर्थतन्त्रमा त कहीँबाट कुनै एङ्गलबाट पनि मैले सकारात्मक प्रभाव पर्ने देख्दिनँ। होला भोलि त्यो ठाउँमा चाहिँ सुकुम्बासी हटाइसक्दाखेरि चिल्लो ठाउँ देखिएला, तर कतिजनाको चाहिँ जीवनमा चाहिँ काँडा पलायो त, कतिजनाको जीवन चाहिँ तहस नहस भयो त, कतिजनाको जीवन चाहिँ अन्धकार भयो त, दुईजनालाई त आत्महत्या गर्न बाध्य हुनु पर्यो। सायद नेपालको इतिहासमा सरकारको तर्फबाट यसरी आत्महत्या हुन बाध्य बनाइएको यो पहिलो अवसर हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो अत्यन्तै गलत भएको छ, यसले अर्थतन्त्रमा त्रास सृजना गरेको छ। र अहिले प्राइभेट सेक्टरलाई जुन एक खालको अहिले तपाईँले हेर्नुहुन्छ कतिपय हतोत्साहित गरिएको छ, तर त्यसले पनि के हुन्छ त भन्दा लगानीमा एकदमै नकारात्मक असर पर्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँ के गर्न सकिन्छौँ हामीले भन्दा अर्थतन्त्रमा यसले पनि सकारात्मक असर पार्दैन। तर क्वेसन के आउँछ भने चाहिँ व्यापारीहरूले पनि गलत गरेका छन् भने यसलाई चाहिँ सही ट्र्याकमा ल्याउने कि नल्याउने भन्दा ल्याउने, तर के हो त भन्दा कमसेकम 2 महिना 4 महिना अध्ययन गर्ने, उनीहरूका जरा कहाँ कहाँसम्म छ अथवा व्यापारीले कसले गलत गलत काम गरेको छ ती चाहिँ महिनौ दिन 2 महिना 4 महिना लगाएर अनुसन्धान गरिसकेपछि कमसेकम पनि त्यसपछि गर्न सुरु गरिएको हुन्थ्यो। नत्र भए पनि यो अहिलेको जुन आतङ्क छ यो आतङ्कले हाम्रो अर्थतन्त्र अब कहाँनिर असर गर्छ भन्नुहुन्छ भने तपाईँलाई धेरै मान्छेहरू चाहिँ जो नेपालमै बस्छु भनेर नेपाल छोड्दिनँ भनेका हाम्रा छोराछोरीहरू पनि भदौ 23 र 24 को दृश्य देखिसकेपछि र अहिले पछिल्लो अवस्थाको दृश्य देखेपछि हाम्रा बच्चाहरू नेपाल बस्न तयार छैनन्। तपाईँलाई म गजबको तथ्याङ्क दिन्छु, पछिल्लो अवस्थामा चैत्र महिनामा मात्रै 62,000 मान्छेहरूले नेपाल छोडेर गएका छन्। यो सबैभन्दा धेरै तथ्याङ्क हो। अहिले एयरपोर्टमा हेर्नुहुन्छ भने नि घट्नुको सट्टामा बढेको छ भनेपछि यो एक किसिमको त्रासको चाहिँ अवस्था हो। अर्को विदेशी लगानीकर्ता आउनको लागि पनि यस्तो खालको वातावरणमा विदेशी लगानीकर्ताहरूले लगानी गर्दैन। त्यसकारण यसको अर्थतन्त्रमा मैले सकारात्मक प्रभाव कहीँ पनि देखेको छैन। त्यसकारण सुकुम्बासीको सन्दर्भमा भन्नुपर्दा चाहिँ यो अत्यन्तै दुःखद, अत्यन्तै अमानवीय, यो गर्न नहुने र गर्नै पर्ने तर प्रोसेस नमिलाई गरिएको प्रक्रिया हो। यो ढङ्गले गर्दाखेरि चाहिँ ठिक छ। अब अहिलेसम्म जे भयो भयो, सरकारको लामो समय छ 5 वर्ष, अझै पनि बाँकी रहेकोहरूलाई अथवा जसले त्यहाँ 60 लाखको कुरा मैले तपाईँलाई गरिरहेको छु, 12 लाखको त केही पनि छैन, तिनीहरूलाई अहिले पनि व्यवस्थापन गर्ने एउटा प्रश्न। अब तपाईँ जग्गा दिने कहाँ छ जग्गा? कसै यत्तिका साथीहरू हुनुहुन्छ पत्रकार मित्रहरू, त्यति मान्छेलाई दिने जग्गा तपाईँहरूले कहाँ देख्नुभएको छ? म 77वटा जिल्ला घुमेर अर्थतन्त्रको अध्ययन गरिसकेको मान्छे, मैले कहीँ पनि यति धेरै जग्गा देखेको छैन कि 60 लाख मान्छेलाई लगेर दिउँ। त्यसकारण त्यो कुरा सम्भव छैन। हामीले एक चाहिँ घर एक रोजगार अथवा एक सुकुम्बासी एक रोजगार नै यसको सबैभन्दा उत्तम उपाय हो। यसले अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पर्छ, यसले उपभोगमा पनि सकारात्मक प्रभाव पर्छ र जनजीवनमा पनि सकारात्मक प्रभाव पर्छ भनेर मैले सुकुम्बासीतिरको अवस्थालाई अन्त्य गरेँ। र अन्तिममा अर्को जिज्ञासा धेरैले राखिदिनु भनेको जिज्ञासा चाहिँ के छ भने अहिले जतिजना सांसदहरू जुनैसुकै पार्टीका किन नहुन्, सांसदहरूको 3 तले 5 तले घरहरू अथवा मन्त्रीहरूको घरहरू चाहिँ अहिले नै जग्गामा अथवा सुकुम्बासीमा वा 25औं रोपनी जग्गा मिचेर विभिन्न खालका रिसोर्टहरू चलाइरहेछन्। त्यसको अन्त्य कहिले हुन्छ त्यो चाहिँ पत्रकार साथीहरूलाई सँग क्वेसन राखिदिनु भन्ने धेरैको जिज्ञासा भएकोले अन्तिममा मैले यो जिज्ञासा पनि राखेँ। अब बाँकी दोस्रो जिज्ञासामा मैले जाँदाखेरि जुन घर जग्गा सरी घरमा लगाइएको घरबहाल कर र यसले अर्थतन्त्रमा पार्ने प्रभावको सन्दर्भ यो चाहिँ के हो त भन्दा नेपालमा जतिले घर बहालमा लगाउनुहुन्छ यसलाई व्यवस्थित गर्नु जरुरी छ र सरकारले यसलाई अलि व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ घरको तपाईँ एरिया तोकेर क्षेत्रफलको हिसाबमा कोठाको भाडालाई तय गरिदिनु त्यो आफैमा नराम्रो होइन, त्यो वैज्ञानिक हो। जस्तै यो कोठाभन्दा हाफ कोठामा ठ्याक्कै यसको डबल अथवा त्यसको लम्बाइ चौडाइको आधारमा त्यो जुन वर्ग मिटर वर्ग फिटको रूपमा आउँछ त्यसको आधारमा तोकिदियो भने मेरोमा घर भाडा बस्न कोही आउँछ अथवा म कसैको यहाँ जान्छु भने त्यसको स्क्वायर फिटको आधारमा ल यो यति रहेछ भन्ने त्यसको भाडा तिर्ने कुनै बार्गेनिङ भएन, एउटा सिस्टममा गयो। तपाईँले अहिले हेर्नुहुन्छ भने यति अस्तव्यस्त छ, कहीँ कहीँ घरबेटीले चाहिँ तपाईँको वर्षमा दुईपल्ट भाडा बढाइदिएको अवस्था छ। काहीँ काहीँ चाहिँ भाडामा के छ भने त्यो बसेकाहरूले 6 महिना छोडेर जाने, ढोका लगाएर भित्र तन्ना र सिराने मात्रै हुन्छ, आरा नखोलिदिने, ओडामा पटक पटक चाहिँ पुलिस बोलाउनु पर्ने, ओडालाई बोलाउनु पर्ने, घरबेटीलाई पनि तनाव, घरमा बस्नेलाई पनि तनाव, घर त्यो डेरा बस्नेलाई कति धेरै भाडा तिरे जस्तो लाग्छ, घरबेटीलाई यत्रो मैले चाहिँ 50 लाख 80 लाखको अथवा 1 करोडको घर बनाएँ त्यति जाब 10,000 आउँछ भन्ने हुन्छ। त्यसकारण सरकारले एउटा सिस्टम बनाउनु आफैमा नराम्रो कुरा होइन। र अर्को म करको विद्यार्थीको हिसाबले मैले अर्को कुरा के भनिदिन्छु भने जुन घर भाडा जसले लगाउनुहुन्छ उहाँहरूले कर तिर्नु आवश्यक छ, तिर्नुपर्छ। त्यसले चाहिँ अहिले राजस्वमा जुन अपुग छ, राजस्वमा हुने अपुग मध्ये एउटामा सपोर्ट गर्छ त्यसले। यद्यपि जुन 2 खर्बको राजस्व पुग्दैन त्यो त्यतिले मात्रै त हुँदैन, करका दायरा फराकिलो बनाउने भनेको छ। जुन अहिले अर्थमन्त्रीले दर घटाउँछु दायरा फराकिलो बनाउँछु भनेको छ, यो मलाई मन पनि परेको छ करको विद्यार्थीको नाताले। तर दायरा फराकिलो बनाउने सन्दर्भमा जसले तिर्न सक्छ र त्यो अहिले दायराभन्दा बाहिर छ तिनीहरूलाई लगाउन सक्छ कि सक्दैन, त्यो महत्त्वपूर्ण कुरा हो। तर घर बहाल लगाउँदाखेरि चाहिँ मलाई मेरो एउटा अनुभव के छ भने अहिले 10% चाहिँ घर बहाल कर छ, तर यसलाई मलाई लागेको चाहिँ घटाउनुपर्छ 3 देखि 5 सम्म। दमकको हाम्रो प्र्याक्टिस के हो त भन्दाखेरि अघिल्लो पटक चाहिँ त्यहाँ मेयर हुँदा उपमेयरसँग सल्लाह गरेर हामीले मेयर उपमेयरसँग त्यसलाई घटाएका थियौँ, आधा बनाएका थियौँ। पछि के भयो भने पहिलो वर्षभन्दा अघिल्लो अर्को वर्षमा कर बढी उठ्यो। यसको म तपाईँलाई अर्थ के भन्छु भने यति धेरै घर बहाल कर तिरिँदैन अहिले, विविध कारणले तिरिँदैन। कोही कोही अब बुढा वृद्ध आमा बुवा हुनुहुन्छ, 3टा कोठा छ, एउटा कोठा लगाएर दुईटा कोठामा बसेर जीविकोपार्जन गर्दै हुनुहुन्छ भने उहाँले तिर्नु भएको छैन, त्यस्ता अवस्था पनि हामी कहाँ छन्, त्यो व्यवहारिक कुरा भयो। तर सबैमा बहाल लगाउने हो भने अहिले बाहिर किन छ त एरिया बाहिर भन्दा 10% मलाई लाग्छ आफैमा यो कर बढी हो। त्यसले गर्दा हामीले 3% वा 5%मा बहाल लगाइदिउँ भनेदेखि र सबैजना दर्ता हुने अलिकति टाइट गर्ने बित्तिकै सबैजना दर्तामा आउँछन्। दर्तामा एउटा रेकर्डमा आइसकेपछि प्रत्येक वर्षको दरले त्यसलाई बढाउँदै लान चाहिँ सकिन्छ, तर यो वैज्ञानिक हुनुपर्छ।
घर बहाल कर लिइसकिसकेपछि बहालवाला अथवा घरबेटीले पाउने सुख सुविधा चाहिँ के हो त? 6 महिना त्यसले भाडा तिरेन या अन्य खालका अपराधिक गतिविधिहरू भए या अन्य केही कुराहरू भए भने उसको सुरक्षा के त घरबेटीको? अथवा घरमा बहाल बसिसकेपछिको बहालमा बस्नेहरूको सुरक्षा र उसले पाउने फेसिलिटी अथवा राज्यले दिने फेसिलिटी के हो त? यी कुराहरू चाहिँ के हुनुपर्छ, क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि यो भयो भने अर्थतन्त्र चलायमान हुने कुरा त छँदैछ, त्यो सँगसँगै के हुन्छ त भन्दा जुन अहिले राजस्वको अपुग अवस्था छ, जुन हाम्रो राजस्व कम छ, त्यो अपुग अवस्थालाई पनि त्यसले पुरा गर्छ र अर्थतन्त्रमा यसले सकारात्मक प्रभाव पर्छ। तर यो मात्रै होइन, यस्ता एउटा मात्रै सरकारले निर्णय गरिदियो भने 52-53वटा ठाउँहरू छन्, ती ठाउँहरूमा पनि कर लगाइदियो भने मलाई लाग्छ 2 देखि 3 खर्ब थप कर उठ्छ। यसमा सरकार अघि बढोस् भन्दै मैले आफ्ना कुराहरू खासै लम्ब्याउन चाहिनँ। यति भने साथीहरूका केही जिज्ञासा छन् भने म त्यसको जिज्ञासालाई पुरा गर्नेछु।
अन्तमा र जनतालाई सुसूचित गर्ने किसिमका विषयवस्तु यसले उठाउने गरेको छ, मलाई खुसी लाग्छ। र नवराजी, ध्रुवजी लगायतको जुन हाम्रो टिम छ, यो टिमले अझ राम्रो काम गर्नेछ, अझ अगाडि जाओस् भन्ने मेरो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज मलाई दुईवटा विषयमा कुरा राखिदिनु पर्यो भनेर ध्रुवजीले फोन गर्नुभएको थियो। र पहिलो कुरो, यो घर बहाल करको विषयमा एउटा रुमर चलेको छ, सरकारले घर बहालमा लिनेले सरकारलाई पैसा हालिदिने, अनि उसले 10% ट्याक्स काट्ने, अनि बाँकी रहेको पैसा घरपेटीको खातामा हालिदिने, यस्तो सिस्टम आउँदैछ अरे भनेर उहाँले मलाई एउटा सूचना दिनुभयो। र मैले यदि त्यस्तो हो भने यो विषयमा बोल्नुपर्छ, किनभने यसले देशको अर्थतन्त्रलाई सही गर्दैन। एउटा अर्थशास्त्रको सामान्य विद्यार्थी, अर्थशास्त्रको सामान्य कुरो बुझेको नागरिकको हैसियतले यसले पार्ने असरहरू गम्भीर हुन्छन्, यसले सकारात्मक असर पार्दैन। त्यसैले हामीले यो घर बहाल करलाई हामीले व्यवस्थित गर्न सकेनौँ, यसको विषयमा रिथिङ्क गर्न सकेनौँ भनेदेखि काठमाडौँमा घर बन्न छोड्छन्, हाउसिङको सर्टेज हुन थाल्छ। तपाईँले घरको, कसैको कोठाको, कसैको फ्ल्याटको भाडा तिर्दिनु भयो भने उनीहरू घरपेटीहरू डिस्करेज हुन्छ। डिस्करेज हुँदाखेरि हाउसिङको सर्टेज हुन्छ, कन्स्ट्रक्सन कम हुन थाल्छ, किनभने सरकारले भाउ तोक्छ। सरकारले भाउ तोक्दाखेरि उसले कम्पिटेटिभ मार्केट प्राइसमा कोठा अफर गर्न सक्दैन, मान्छेलाई घर अफर गर्न सक्दैन। त्यसो गर्दाखेरि नयाँ घर रेन्टल हाउसहरू बन्दैनन्, नयाँ घरहरू बन्दैनन्, हाउसको सर्टेज हुन थाल्छ। हाउस सर्टेज भएपछि डिमान्ड मान्छे चाहिँ यही हुने, हाउसिङ सब कम हुने, हाउसिङको कन्स्ट्रक्सन कम हुँदाखेरि हुन्छ के त भन्दाखेरि सर्ट सप्लाई, हाउसको सर्ट सप्लाई हुन्छ, भाउ अटोमेटिक बढ्न जान्छ र मान्छेहरूले पैसा धेरै तिर्नुपर्छ। त्यसैले यो सर्ट सप्लाई हुने कुरो हामीले गर्नु हुँदैन। हाउस त निर्माण हुन दिनु। यदि हामीले कोठाको भाडा तोक्ने भयौँ भने पहिलो कुरो यो तोक्दाखेरि हुन्छ के भन्दाखेरि सर्ट सप्लाई, कन्स्ट्रक्सनमा मान्छेको ध्यान जाँदैन, आकर्षित हुँदैन। त्यसो गर्दाखेरि सिमेन्ट उद्योग प्रभावित हुन्छ, डन्डी उद्योग प्रभावित हुन्छ, लेबरहरू प्रभावित हुन्छन्, किनकि उनीहरूले काम पाउँदैनन्, उनीहरू बेरोजगार हुन थाल्छन्। त्यसले समष्टिगत आर्थिक नीतिहरू, आर्थिक इन्डिकेटर्सहरू हाम्रा प्रभावित हुन जान्छन्, म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू प्रभावित हुन जान्छन्। त्यसैले यो कुरो बेठिक हो, यो बोल्नुपर्छ। त्यसैले सरकारले यो गल्ती नगरोस् भन्न म आग्रह गर्न चाहन्छु कि सरकारले व्यावसायिक क्षेत्रमा जुन घर भाडामा दिन्छ त्यो अहिले पनि स्क्वायर फिट नापेरै भाडा लिने चलन छ, त्यो मार्केटले तोक्छ, सरकारले तोक्ने होइन। तर जुन पर्सनल युजको लागि मान्छेहरूले कोठा भाडामा ल्याएका छन्, फ्ल्याट भाडामा लिएका छन्, अथवा पर्सनल युजको सासाना कम्पनीहरूले घर भाडामा लिन्छन्, तिनीहरूले नापेर होइन, अन्डरस्ट्यान्डिङमा भाडा तय गर्ने गरेका छ, कन्ट्र्याक्टमा भाडा तय गर्ने गरेका छ। र कन्ट्र्याक्ट नै हो अन्तिम संविधान भनेको। रेन्टल हाउस ओनर र टिनेन्टको बिचमा कुनै एउटा संविधान छ भने त्यो कन्ट्र्याक्ट पेपर नै हो, कन्ट्र्याक्टको आधारमै हुनुपर्छ।
कसले कति एउटा कोठा 4000 मा दिन्छु भनेको छ कि 5000 लिन्छु भनेको छ कि 7000 लिन्छु भनेको छ कि एक वर्षमा भाडा बढाउँछु भनेको छ कि 2 वर्षमा बढाउँछु भनेको छ कि। त्यसैले कन्ट्र्याक्ट is very important. यदि गभर्मेन्टले त्यसमा इन्टरफेयर गर्यो, टेनेन्ट र ल्यान्डलर्ड्सको बिचमा, भाडामा लिने र घरधनीको बिचमा सरकार प्रवेश गर्न खोज्यो भनेदेखि यसले सही मेसेज दिँदैन, यसले सही सन्देश दिँदैन, घरहरू बन्दैनन्, नयाँ कन्स्ट्रक्सन हुँदैन। यसै पनि काठमाडौँमा घर बनाउन गाह्रो छ। तपाईँलाई म भन्छु, एउटा नागरिकले घर बनाउन लाग्यो भने ओडाले सार्वजनिक सूचना प्रकाशित गर्छ, फलानाले घर बनाउँदैछ है भनेर हल्ला गर्छ। अनि वरिपरिका चारैवटा सिमानाका मान्छेले घर बनाउँदा हुन्छ भनेर ल्याप्चे छाप्न लगाइकन घर बन्दैन, उसको नक्सा पास हुँदैन। अनि यसरी एउटा नागरिकलाई पहिल्यै होइन ढ्याङ्ग्रो ठोकेर हल्ला गरेर यसले चारानामा घर बनाउँदैछ है, ककल्ला असर पर्छ, निवेदन आह्वान गर्ने भनेर पहिल्यै नेगेटिभ कुरो तीबाट सुरु हुन्छ। इनकेस नजिकको छिमेकीले, उसँग सिमाना जोडिएको छिमेकीले त यो घरबेटीलाई त किन दिन्छु र म मुद्दा हालिदिन्छु भन्यो भने कुनै हालतमा त्यो मान्छेले घर बनाउन सक्दैन। यस्ता अत्यन्तै नेगेटिभ एटिच्युड बोकेका कानुनहरू हामीसँग छन्। एकातर्फ हामीले त्यो हटाउनु छ, घर निर्माणको व्यवधान ती सुरु हुन्छ। अर्कोतर्फ हामीले सरकारले झन् त होइन प्राइभेट ओनरको लागि, प्राइभेट रेन्टको लागि यदि सरकारले भाउ तोक्ने हो भनेदेखि विकराल स्थिति हुन्छ। यसलाई इकोनोमिक डिजास्टर, यसले राम्रो सन्देश जाँदैन, यो डिजास्टर हो, यो कुरो गर्नु हुँदैन भनेर मैले पहिलो कुरो भाडा तोक्ने काम नैतिक हिसाबले पनि र कानुनी हिसाबले पनि मिल्दैन। नैतिक हिसाबले किन मिल्दैन त भन्दाखेरि सरकारले जग्गाको भाउ तोक्दैन, जग्गाको भाउ मार्केटले तोक्छ, कम्पिटिसन छ भाउमा। कसैले 40 लाख, 50 लाख, 60 लाख आना भन्छन् काठमाडौँमा, 20 लाख, 30 लाख मार्केटले भाउ तोक्छ, सरकारले तोक्दैन। नम्बर एक। घर निर्माण गर्न सरकारले भाउ तोक्दैन, ठेकदारको आफ्नै नियम छ, कन्स्ट्रक्सन मेटेरियलको आफ्नै नियम छ, मार्केट अनुसार चल्छ। अथवा मोनोपोली मार्केट छ, साउजीहरूले कन्स्ट्रक्सन मेटेरियलको भाउ साउजीहरूले तोक्छ, ठेकदारहरूको आफ्नै नियम छ, उनीहरूले आफ्नो किसिमले ठेक्कापट्टाका नियम तोक्छन्, यहाँ सरकार कहीँ पनि प्रवेश हुँदैन। अनि मार्केट नियमअनुसार जग्गा किन्ने, मार्केटकै नियमअनुसार कन्स्ट्रक्सन मेटेरियल र ठेक्कापट्टामा घर बनाउने, अनि तिमीले सबै बनाइसकेपछि भाउ चाहिँ म तोक्छु भनेर सरकार आउन मिल्छ र? कुरो मिलेन, कुरो मिलेन। त्यसैले यो कुरो नमिल्ने कुरोमा सरकारले हात हाल्नु हुँदैन। यो अनैतिक पनि हुन्छ, गैर कानुनी पनि हुन्छ र प्राइभेट सेक्टरलाई, अत्यन्तै उदार अर्थतन्त्रलाई यसले सोझै हानि नोक्सानी पुर्याउँछ। अब यहाँ कहिले कहिले सवाल उठ्छ, सरकारले कोठाको भाडा तोकिदियो भने त सजिलो हुन्छ नि, सस्तो हुन्छ नि भनेर भन्ने हल्ला पनि चलाइएको छ। म तपाईँलाई आग्रह गर्छु, पेट्रोल सरकारले तोक्छ, पेट्रोलको भाउ सस्तो छ? दुधको भाउ सरकारले तोक्छ, सस्तो छ? सागको भाउ सरकारले तोक्दैन, कहाँ महँगो छ त? हरेक दिन साग खान पाइन्छ, हामी कसैलाई गुनासो छैन, काठमाडौँमा हरेक दिन साग खान पाइन्छ, सरकारले भाउ तोक्दैन सागको, तर दुधको भाउ सरकारले तोक्छ, खाइ नसक्नु छ दुध सरकारले तोक्छ, गाडीको भाउ सरकारले तोक्छ, सस्तो छ गाडी, बसहरू सस्ता छन्, प्लेनको टिकट सस्तो छ, अनि सरकारले तोक्दा सस्तो हुँदो रहेछ त? पेट्रोलको भाउ सरकारले तोक्छ, सस्तो छ। त्यसैले जहाँ सरकार प्रवेश गर्छ, नेपालमा सरकार त विष हो, यो जहाँ प्रवेश गर्छ त्यसले इन्टोक्सिकेट त्यहाँ पुरै फैलाइदिन्छ, नराम्रो कुरो इन्टोक्सिकेट गरिदिन्छ। त्यसैले सरकार पस्नै हुँदैन, सरकार पस्यो कि बिग्रियो। त्यसैले यो भाडाको केसमा सरकारले गरिबको हित गर्दैन, बरु यदि भाडा चाहिँ सरकारले तोक्यो भने हुन्छ के त भन्दा घरपेटीले मेन्टेनेन्स गर्न सक्दैन, किनकि उसलाई पैसा कम आउँछ, घर मेन्टेनेन्स हुँदैन, राम्रा घरमा मान्छे बस्न पाउँदैनन्, किनकि कम पैसा तोकेपछि झुप्रा छाप्रामा मान्छे बस्नुपर्छ, पैसा गोजीमा छ तर घर पाइँदैन, सर्ट सप्लाई हुन्छ, सर्टेज हुन्छ, हाउसको कोठाहरू सर्टेज हुन्छन्, अनि हित भयो कि अहित भयो त? त्यसैले यो उल्टो बुद्धितिर, यो साम्यवादी सोचतिर सरकार नजाओस् र यो उदार अर्थतन्त्रको घोर विरोधी नीति हो। यो दुनियाँमा काहीँ पनि हुँदैन। उत्तर कोरियातिर हुन्छ होला, भियतनामतिर हुन्छ होला, चीनले पनि गर्दैन। अस्ट्रेलियामा, अमेरिकामा, युरोपका कतिवटा देशमा हो, केही केही देशमा हाउसिङ प्लान सरकारले बनाउँछ, सरकारले रेन्टल हाउसहरू बनाउँछ। जस्तै स्क्यान्डिनेभियन मुलुकहरूमा जस्तै डेनमार्क भयो, फिनल्यान्ड भयो, त्यहाँ सरकारले घर बनाउँछ, हो, त्यहाँ चाहिँ सरकारले तोक्छ, त्यो ठिक हो। तर नेपालमा सरकारले घर बनाइदिन्छ र रेन्टको लागि? आफू काम केही नगर्ने अनिखेरि अर्का सम्पत्तिमा फुत्त पसेर ट्याक्स लिनलाई यो त यो चाहिँ स्याल बुद्धि हो, सरकारको स्याल बुद्धि भन्छु म। यो ज्याकल आइडिया सरकारले ननिकालोस्, यो गलत हो। र म अर्को कुरो के भन्छु भने, अर्को कुरो घर बहाल कर सम्बन्धमा पनि नयाँ कुरो सुनिएको छ। नयाँ कुरो के सुनियो भने घर बहाल कर, घर बहाल लिनेले सरकारको खातामा पैसा हालिदिने, अनि उसले 10% आफ्नो ट्याक्स त्यहाँ कटाउने, त्यसपछि बाँकी रहेको पैसा घरपेटीको खातामा हालिदिने भन्ने आयो कुरो भन्ने कुरो नेपाल प्रेस काउन्सिलका साथीहरूले, राष्ट्रिय प्रेस क्लबका साथीहरूले भन्नुभयो। मैले भने पहिल्यै दृष्टिमा यो पनि गलत छ, किनभने व्यक्तिको सम्पत्तिमा उसले जो ट्याक्स तिरिरहेको छ त्यो ट्याक्स त तिरेकै छ नि। तिमीले उसको इन्कममा जुन इन्कम ट्याक्स लगाउने गरेको छौ 10% कर, त्यो कर त तिरिरहेका छन्। यदि तिमीले सम्पत्ति पहिला अर्काको सम्पत्तिमा आएको रेन्ट जो हो त्यो रेन्ट चाहिँ तिमीले सरकारको खातामा हाल्ने, अनिखेरि 4 महिना पछाडि हाउस ओनरलाई पैसा फिर्ता गर्ने हो भने नेपालमा थुप्रै घरपेटीले व्यक्तिलाई घर दिन छोड्छन्, किनकि पैसै आउँदैन, सरकारले त खाइदिन्छ सरकारी ढुकुटीमा गएपछि, किनकि कर्मचारी प्रशासन यही हो, सरकार यही हो, नेपाली हामी यिनै हौँ। महादेवको 3 नेत्र सम्पत्ति देखेपछि तेस्रो नेत्र खुलिहाल्छ, पैसै फिर्ता आउँदैन, त्यसपछि मान्छेले रेन्टमा दिन छोड्छन्। त्यसो गर्दाखेरि हाम्रो इकोनोमी अर्को किसिमले डामाडोल हुन्छ। तसर्थ मैले के भने 10% ट्याक्स यही बढी हो, यो घट्नुपर्छ। मैले त के भनेको, मेरो ब्रह्मले नेपालको विकास गर्ने हो भने, उद्योग धन्दा कल कारखानाको विकास हामी गर्न चाहन्छौँ भने साथी हो, यो घर बहाल कर लिनै हुँदैन। तपाईँले एक किसिमको सिङ्गल ट्याक्सेसन सिस्टम भन्ने सिस्टम छ दुनियाँभरि, जहाँ जहाँ उद्योग धन्दा कल कारखाना चलेका छन् ती देशमा सिङ्गल एक कर प्रणाली हुन्छ। एक व्यक्तिले एउटा कर तिरेपछि अरू कर तिर्नु पर्दैन। त्यसो गर्दाखेरि उद्योग धन्दा फैलिन्छ, इन्भेस्टमेन्ट राम्रो हुन्छ, रिटर्न साउजीहरूले राम्रो प्रफिट अर्न गर्न पाउँछन्, कमाउन पाउँछन्, रिइन्भेस्टमेन्ट हुन्छ। त्यसो गर्दा इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, सरकारको खातामा रेभेन्यू टन्न कलेक्सन हुन्छ। तर हामीले के गर्यौँ, करमाथि कर, भन्सार कर, एक्साइज ड्युटी, आन्तरिक अन्तशुल्क, भ्याट, तपाईँको profit tax, capital gain tax, अनेक किसिमका ट्याक्सहरू जो हामीले त्यो इन्कम ट्याक्स, अनेक किसिमका सेभरल ट्याक्सहरू जो धेरै किसिमका ट्याक्स नेपालले तिरिरहेको छ। यो धेरै किसिमको ट्याक्सले त नेपाल गरिब भइरह्यो नि त। हिजो पञ्चायतकालमा कम ट्याक्स थियो, त्यतिखेर ट्याक्सको यस्तो आतङ्क थिएन। तर जब डेमोक्रेसी आयो 46 साल पछाडि ट्याक्सको आतङ्क, ट्याक्स टेरोरिजम, नेपालमा ट्याक्सको आतङ्क सुरु भयो। अहिले त हरेक सरकार, तिनवटा सरकारले नेपाली जनतालाई लुट्छन् ट्याक्स मार्फत। सङ्घीय सरकारले लुट्छ, प्रदेशको सरकारले लुट्छ। त्यसैले लुटतन्त्र चलाउँछ। नेपालको सरकार डाका सरकार हो। किन मैले डाका भने भन्दा सरकारले जनताको पैसा फोर्सफुल्ली लिन्छ विभिन्न नाउँमा। गभर्मेन्टले, फेडरल गभर्मेन्टले मात्रै लिने होइन, प्रोभिन्सियल गभर्मेन्टले पनि लिन्छ, प्रोभिन्सले मात्रै होइन लोकल गभर्मेन्टले पनि लिन्छ। अनि 2 करोड नेपालीसँग कति ठाउँमा तपाईँ ट्याक्स लिनुहुन्छ र 70-80 हजार तपाईँका नेता कार्यकर्ता पाल्ने हो नेपाली जनताले। त्यसैले तिनलाई ठुलो अफिस बनाउनको लागि, तिनलाई ठुलो घर बनाइदिनको लागि, तिनलाई धेरै जग्गा किनिदिनको लागि, तिनको औषधि उपचारको लागि, तिनका परिवारले सुन र हिराको गहना लाउनको लागि नेपाली जनताले ट्याक्स तिर्नुपर्छ। कुरो त्यति हो। हामीले के भन्यौँ भने यो अन्याय भयो, यो अत्याचार भयो, यो अत्याचारबाट जनतालाई मुक्त गर्न ट्याक्स लाउने कुरो कम ट्याक्स लगाउँ। ट्याक्सै लाउनु हुँदैन भनेको छैन मैले, ट्याक्स लगाउनु पर्छ, किनकि त्यो ट्याक्सले सोसल सेक्युरिटी, बुढाबुढीको भत्ता त्यसैमा छ, बालबालिकालेहरू पढ्ने खर्च त्यसैमा हुन्छ, हामीले रोड बनाउनु छ, हामीले बिजुली पुर्याउनु छ, हामीले अनेक विकास निर्माणका कामहरू गर्नु छ, इन्सेन्टिभ दिनु छ उद्योगपतिहरूलाई, व्यवसायीहरूलाई हामीले आकर्षित गर्नु छ। त्यसैले हामीले ट्याक्स तिर्नुपर्छ। तर मेरो भनाइ के हो भने यो 10 किसिमको, 15 किसिमको, 20 किसिमको जुन कर तिमी लाउँछौ, फाइन लान्छौ, पेनाल्टी लाउँछौ, होइन हो, यो चाहिँ गलत हो, त्यसलाई सिङ्गल ट्याक्सेसनमा जाउँ हामी। तिमी इन्कम ट्याक्स लिन्छौ, इन्कम ट्याक्स मात्रै लिय। तिमी प्रपर्टी ट्याक्स लिन्छौ, प्रपर्टी ट्याक्स मात्रै लिय। तिमी भ्याट लिन्छौ, भ्याट मात्रै लिय। तिमीले एउटा ट्याक्स लिय, त्यो भने क्लियर भयो। त्यसो गर्दाखेरि उद्योगपति व्यवसायीहरूले धेरै अडिटर राख्नु परेन, एकाउन्टको मान्छे राख्नु परेन, त्यसमा टाउको दुखाउनु परेन। एक किसिमको कर तिर्छ व्यवसायीले, वर्ष दिनको फर्स्योट हुन्छ। सजिलो पारिदिउँ हामी व्यवसायीलाई, सजिलो पारिदिउँ भन्ने मेरो आग्रह हो। त्यसैले पहिलो कुरो के हो भने मेरो यो ट्याक्स धेरै भयो, ट्याक्स घटाइदिउँ। र खास गरिकन अझ घरपेटीहरूलाई जुन बहाल कर हामी लिन्छौँ, यो बहाल कर त लिनै हुँदैन। यो त एक गलत छ, दुई गलत छ, तीन गलत छ। घर बहाल कर लिँदाखेरि मध्यम जुन मिडल क्लास पिपुल हो त्यो ठुलो नोक्सानमा पर्यो। दुई किसिमले नोक्सानमा हुन्छ। जो सहरमा बस्छ र मिडल क्लासमा अपग्रेड हुन चाहन्छ त्यसले पनि ट्याक्स तिर्नु पर्यो, त्यसलाई महँगो भयो, त्यो पनि मिडल क्लासमा परिणत हुन सकेन। जुन एउटा एउटा घरमा भाडामा दिएका छन् त्यो मिडल क्लासबाट अप्पर क्लास जान चाहन्छ, त्यसको सपना पनि तुइने भयो। त्यसैले तपाईँले दुःख गरेर रिटायरमेन्टमा जुन अलिकति कमाउनु भएको छ त्यसलाई गडबड नगरिदिनु, सरकारले खानु हुँदैन। तसर्थ मैले के भने यो गलत मिडल क्लासलाई तपाईँले जति बलियो पार्नुहुन्छ नेपाल त्यत्तिकै बलियो हुन्छ, नेपालको राष्ट्रियता त्यत्तिकै बलियो हुन्छ। ती नेपालमै बस्छन्, नेपालमै बरु झगडा गर्लान्, कुस्ती खेल्लान्, राजनीतिक रूपमा नेताहरूलाई गाली गर्लान्, तर ती नेपालमा बस्छन्। ती शुद्ध तिनले नेपाललाई जगेर्ना गर्छन्। त्यो मिडल क्लासले त्यसलाई जोगाउनुपर्छ, मिडल क्लासलाई एक्सप्यान्ड गर्नुपर्छ। तपाईँले घर बहाल कर लिँदाखेरि मिडल क्लास सङ्कुचित हुन्छ र त्यो पुवर क्लासमा परिणत हुन्छ। पुवर क्लास मिडल क्लासमा आउन पाउँदैन, मिडल क्लास अप्पर क्लासमा जान पाउँदैन। हरेक मान्छे विकास आफ्नो इकोनोमिक ग्रोथ त गराउन चाहन्छ नि त। त्यसैले यो गलत हो। त्यसैले सिङ्गल ट्याक्सेसनमा जाउँ। यो सिङ्गल ट्याक्सेसनले हामीलाई, मैले त भनेको छु भ्याटलाई ब्याकबोन, ट्याक्सको ब्याकबोन बनाऊ। म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, एउटा हामीले भ्याटलाई मात्रै इन्फर्मल र फर्मल इकोनोमीमा हामीले भ्याटलाई मात्रै एक्सप्यान्ड गर्न सक्यौँ भने पनि VAT alone can contribute 1600 billion rupees. 16 खर्ब रुपियाँ भ्याट एक्लैले कमाउन सक्छ। तपाईँलाई कति चाहिने? अहिले उठेको 10-12 खर्ब होइन रेभिन्यू, 10-12 खर्ब रेभिन्यू तपाईँ जेनेरेट गरिरहनु भएको छ। भ्याटलाई राम्रोसँग इफेक्टिभली लाग्नुहोस्, एउटा सिङ्गल ट्याक्स लगाउनुहोस्, तपाईँले 16 खर्बभन्दा बेसी रकम भ्याटबाट उठाउन सक्नुहुन्छ। तपाईँ अरू 10 किसिमको ट्याक्समा जानै पर्दैन, अरू डाइरेक्ट ट्याक्स कहाँ कहाँ छ, इन्डाइरेक्ट ट्याक्स कहाँ कहाँ छ भन्ने पर्दैन। मैले भ्याट किन भने सरकारको पक्षमा मैले अहिले किन बोलेँ त भन्दा भ्याट चाहिँ हरेक नागरिकले तिर्नुपर्छ, किनभने त्यो कन्ज्युमर गुड्स हो, कन्जम्सन ओरिएन्टेड ट्याक्स हो। त्यो जसले जे कन्ज्युम गरे पनि भ्याट तिर्नुपर्छ। अनि भ्याट चाहिँ फेरि स्टेप वाइज जान्छ, जहाँसुकै तपाईँ कस्टम ड्युटीदेखि लिएर अन्तिममा जो पर्चेज गर्छ, रेन्ट, यो खुद्रा जसले किन्छ त्यहाँसम्म उसले भ्याट तिर्छ। त्यसैले भ्याट कसैले छल्न सक्दैन। तसर्थ मैले के भने सरकारलाई बुद्धि दिन खोजेको मैले निःशुल्क बुद्धि, त्यो बुद्धि के हो भने सिङ्गल ट्याक्समा जाउँ, भ्याटलाई एक्सप्यान्ड गरौँ, तपाईँको रेभिन्यू घट्दैन, व्यापार व्यवसाय सजिलो हुन्छ, किन्नेलाई पनि सजिलो, बेच्नेलाई पनि सजिलो, मार्केट पनि सजिलोसँग चल्छ। तसर्थ मेरो आग्रह के छ भने घर बहाल करमा म आग्रह गर्न चाहन्छु, घर बहाल कर 1 गलत छ, 2 गलत छ, 3 गलत छ। अझ सरकारले बहाल लगेर अनि घरपेटीलाई फर्काउने कुरो यदि साँच्चै रहेछ भने त यसले नेपाललाई उत्तर कोरियाभन्दा कठोर राज्यको रूपमा परिणत गर्छ। यतातिर सरकार नजाओस्, जाने छैन भन्ने विश्वास गर्दछु। म अर्को कुरो डिस्प्लेसले जुन इकोनोमी, स्लम इकोनोमी, जुन यो सुकुम्बासीको इकोनोमी भन्ने कुरो छ, मैले एउटा डाटा प्राप्त गरेको छु। यो अहिले सुकुम्बासीहरू जो विस्थापित भइरहेका छन् तिनीहरूबाट अर्थतन्त्रमा के असर पर्छ भन्ने एउटा प्रश्न छ। यसको उत्तरमा म के भन्छु भने नेपालमा अहिले काठमाडौँमा लगभग 15,000 मान्छे डिस्प्लेस हुने रहेछन् चान्चुन। नेपालभरिको कुरो मैले गरेको छैन अहिले, होइन, यसको छुट्टै अर्थतन्त्रमा छलफल गरौँला। काठमाडौँमा 15,000 चान्चुन मान्छे डिस्प्लेस हुँदा रहेछन्, तिनीहरूले फुडमा खर्च गर्छन्। हेर्नुहोस्, लेबर भनेको चाहिँ क्यास क्रप्स हो।
लेबर क्यास क्रप्स हो, यो नगदे बाली हो, किनभने उसले दिनभरि कमाउँछ, बेलुका खर्च गर्छ। त्यसले के केमा खर्च गर्छ भन्दाखेरि रेस्टुरेन्टमा गएर खान्छ, नगद जान्छ, त्यहाँ चामल किन्न जान्छ, त्यहाँ नगद जान्छ, औषधि उपचार गर्छ, मेडिसिनमा डाक्टरमा ती ठ्याक्कै क्यास खर्च गर्छ, पढाउन विद्यार्थी स्कुल जान्छ, ती नगद खर्च गर्छ, लुगा किन्छ, त्यहाँ क्लथिङ सेन्टरमा ती पैसा जान्छ। त्यसैले हामी के भन्छौँ भने इकोनोमिक्समा सामान्य भाषामा labour is the cash crops, यो नगदे बाली हो, यो उधारोमा हुँदैन। तपाईसँग जति लेबर क्लास पिपुल स्ट्रङ भयो, लेबर जति बलियो भयो, तपाईँले जति लेबरलाई बलियो पार्न सक्नुभयो त्यतिकै देशको इकोनोमी स्ट्रङ हुन्छ, इकोनोमी बढ्छ। उदाहरणको लागि चाइनाको इकोनोमी हेर्नुहोस् तपाईँ, लेबरहरू स्ट्रङ छन्, खर्च गर्न सक्छन्, कमाउँछन्, खर्च गर्न सक्छन्, इकोनोमी पनि बलियो छ। हाम्रो लेबर बेस्ड इकोनोमी हो, हामी टेक्नोलोजिकल क्यापिटल इन्टेन्सिभ इकोनोमी होइन। हामीसँग पैसा छैन, हामीसँग लेबर छ। त्यो लेबर त्यसलाई स्किलफुल पार्यौँ र त्यसलाई इन्करेज गऱ्यौँ भनेदेखि हामीलाई लेबर इकोनोमी पनि फ्रुटफुल हुन्छ। हामीले यो कुरो बुझ्नुपर्छ। त्यो खर्च सर्लक्कै घट्यो अहिले। त्यसो गर्दाखेरि त्यो मात्रै घटेन, तपाईँले त्यसलाई डिस्प्लेस गरेर सरकारले होटलमा लगेर राखेको छ, सरकारले होटलमा पनि पैसा तिर्नुपर्छ, होटलवाला त त्यसै मान्छे राख्दैन। तपाईँले रिलोकेसन गर्नलाई जग्गा लिनु पर्यो। अघि न दङ्गाल डाक्टर साहबले भन्नुभयो जग्गा कहाँ दिनुहुन्छ भनेर भन्नुभयो, त्यो जग्गा पनि त बनाउनु पर्ला, प्लटिङ गर्नु पर्ला, पानी पुर्याइदिनु पर्ला, इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्ला, रोड बनाइदिनु पर्ला। मैले मेरो टेन्टेटिभ अहिले सामान्य यी 15,000 जो नागरिक छन् सुकुम्बासी, काठमाडौँबाट डिस्प्लेस हुन लागेका सुकुम्बासी नागरिकहरू, तिनलाई रिसेटलमेन्ट हुन्जेलसम्म खुवाउनु पनि त पर्यो नि। त्यतिखेरसम्म 50 अर्बभन्दा बेसी रकम खर्च हुनेवाला छ। त्यो पैसा कसको? नेपाली जनताको कर हो नि त त्यो। तपाईँले 50 अर्ब खर्च गर्दै हुनुहुन्छ उनको निम्ति। अब तपाईँले यहाँ भत्काएको पनि त छ नि, यो भत्काएको पनि त बनाउनु पर्यो नि, त्यहाँ पनि त उठाउनु पर्यो, तपाईँले डोजर लगाउनु पर्यो, डोजरवालाले त्यसै तपाईँलाई काम गर्दैन, पेट्रोल हाल्नु पर्यो, ड्राइभर हुन्छ त्यहाँ, ब्याङ्कको लोन हुन्छ त्यहाँ, होइन? अनि त्यहाँ के पार्क बनाउने भनेको छ, त्यहाँ पनि त इन्भेस्ट गर्नु पर्यो। यसो गर्दाखेरि थप 20 अर्बभन्दा बेसी तपाईँको त्यसलाई सफा गर्न लाग्छ। अनि तपाईँको 1 खर्ब बजेट त सकियो त चाहन्छु नि। तपाईँले यो रिस्क, यत्रो रिस्क मोलेर अहिले फाइदा के पाउनुभयो त? त्यसैले जुन इकोनोमी तपाईँले अर्थतन्त्रबाट खोज्नु भएको छ, यो एकदमै नेगेटिभ यसको रिजल्ट छ। तपाईँलाई म अर्को कुरा पनि भन्छु, उनीहरू प्लम्बर हुन्थे, त्यो सुकुम्बासीका साथीहरू, नेपाली दाजुभाइहरू प्लम्बरको काम गर्थे, उनीहरू इलेक्ट्रिसिटियनको काम गर्थे, रोड कन्स्ट्रक्सनको लेबर काम गर्थे। तिनलाई निकालिदिएपछि लेबरको सर्टेज हुने भयो कि भएन? अब लेबरको भाउ बढ्यो कि बढेन काठमाडौँमा? तपाईँ लेबर कहाँबाट पाउनुहुन्छ? लेबरको भाउ बढ्ने भयो। त्यसो गर्दाखेरि काठमाडौँवासीहरूको कस्ट अफ लिभिङ बढ्यो कि बढेन? अर्को इकोनोमी क्राइसिस त्यहाँबाट सुरु हुन्छ। तपाईँ खालि अर्थतन्त्र मात्रै मैले देखाएको छैन, यसको साइकोलोजिकल इम्प्याक्ट पनि धेरै छ। तपाईँ त्यहाँका थुप्रै मान्छेहरू अब अन्डर स्ट्रेस हुनेवाला छन्, तिनीहरू थुप्रै मान्छेहरू डिप्रेसनमा जाने स्थिति छ। ती थुप्रै मान्छेहरू अब कम्युनिस्ट पार्टीको झन्डा बोकेर रिभोल्युसन गर्ने पक्षमा जाने सक्ने स्थिति छ तिनले, किनकि ती मान्छेहरू पाउँछन्। त्यसैले यसको सोसल अनरेस्ट, साइकोलोजिकल प्रब्लम लगायतका थुप्रै प्रब्लम यसले ल्याउनेवाला छ, इकोनोमिक प्रब्लम मात्रै होइन। त्यसैले यसलाई हामीले विचार गरेर गर्नुपर्छ र यो क्षेत्रमा हामी नागरिक समाज, सरकार कसरी हिँड्छ त्यो सरकारको कुरा भयो, तर हामी नागरिक समाज कसरी हिँड्छ, मिडियाले कसरी इन्टरप्रिटेसन गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले अन्त्यमा म के भन्न चाहन्छु भने जुन तरिकाले सरकार हिँड्न खोजिरहेको छ, केही सकारात्मक कुराहरू भए तापनि नकारात्मक कुरा अलि धेरै देखिएको छ। सरकार सुध्रोस्, मेरो शुभकामना छ। धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु, नमस्कार पनि छ। राष्ट्रिय प्रेस क्लबको यो विशेष अन्तर्क्रियामा म नवराज धानुक यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबै अवगत हुनुहुन्छ, पछिल्लो देशको राजनीति राजसपाको हातमा छ, दुई तिहाईको सरकार छ। बालेन, मैले यसअघि पनि बताएको थिएँ, बालेन बुलडोजरको स्पिडमा यसपटक होइन बुलेट ट्रेनको स्पिडमा जानु हुँदैछ भनेको थिएँ। उहाँले बुलडोजर पनि सँगै लिइरहनु भएको छ अहिले र सँगसँगै उहाँ बुलेट ट्रेनलाई पनि स्पिड लगिरहनु भएको छ अहिले। सरकार रफ्तारमा किन गइरहेको छ भने अध्यादेश, 8वटा अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भइसकेको अवस्था छ। जुन रोकिएको थियो संवैधानिक परिषद सम्बन्धी, त्यो पनि आज मात्रै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले पास गरिसक्नु भएको छ। अब सरकारलाई कुनै बाधा अडचन हुने छैन। प्रधान न्यायाधीश पनि उहाँहरूले नियुक्ति गर्नुहुनेछ, संवैधानिक आयोगहरूमा खाली छन् ती सबैमा उहाँहरूले आफ्ना मान्छेहरू या भनौँ अब खुला प्रतिस्पर्धा के गरेर ल्याउनुहुन्छ र योग्यता, विशेषज्ञता र क्षमताको आधारमा चाहिँ अब बालेनजी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि अवसरै अवसर छ। उहाँहरूले अब if but no केही पनि भन्न पाउनुहुने छैन। जनतालाई उहाँहरूले गरेको कमिटमेन्ट अनुसार काम गर्नुपर्ने चाहिँ एउटा विषय। दोस्रो विषय, अहिले सबैभन्दा बढी प्रताडित भएको आम गरिब अर्थात् सुकुम्बासीहरू, जुन विषयलाई अहिले समाज दुई कितामा विभाजित भएको छ र राजनीति पनि दुई कितामा विभाजित भएको अवस्था छ। सुकुम्बासी समस्या देशभरि आज मात्र होइन, वर्षौं वर्षदेखि नेपालमा सुकुम्बासी, ऐलानी, भूमिहीन र आरक्षणमा बसिरहेका नेपालीहरू हुनुहुन्छ। करिब करिब 12 देखि 14 लाखको तथ्याङ्क छ, घर परिवारको तथ्याङ्क छ। अहिले काठमाडौँका विभिन्न नदीहरूमा, बागमती हेर्नुहोस् तपाईँ, विष्णुमती हेर्नुहोस्, मोनरा हेर्नुहोस्, अन्य नदीहरू तपाईँ जति हेर्दै हुनुहुन्छ खोलाहरू, यी खोलाहरूमा चाहिँ बसोबास गरिरहेका नागरिकहरूलाई अहिले सरकारले त्यहाँबाट विस्थापित गरेको छ, अर्थात् ती बस्तीलाई हटाएको अवस्था छ। अहिले सुकुम्बासीहरू विभिन्न सेल्टर अर्थात् पालमुनि या भनौँ विभिन्न होल्डिङ सेन्टरमा राखिएको अवस्था छ। उहाँहरूको व्यवस्थापनमा सरकार अलिअलि चुकेको हो कि जस्तो पनि देखिन्छ, तथापि सरकारले एक्सन द्रुत गतिमा लगेको हुँदा त्यसले म्यानेज गर्न समय लिन्छ। अब अहिले हेर्न बाँकी छ 20,000 मान्छे देखिएका, तर अहिलेसम्म सरकारको तथ्याङ्कमा चाहिँ 1,200 मात्र अर्थात् 1,200 मात्रै दर्ता गर्न आउनुभएको अर्थात् सुकुम्बासीहरू चाहिँ रजिस्टर हुनुभएको भन्ने तथ्याङ्क छ। यसले के देखाउँछ भने त्यहाँ मिक्स हो कि सुकुम्बासीका नाममा हुकुमबासी रहेछन् कि 19,000, या हुकुमबासीका नाममा चाहिँ सुकुम्बासीमाथि प्रताडित गरेर मान्छेहरू आएनन् कि, यी कैयन विषयहरू छन्। आज म यी दुईटा विषय, खास गरी देशको राजनीति कतातिर जाँदैछ र अहिले रासपाको सरकारले लिइरहेको एक्सनप्रति आम जनता र पोलिटिकल पार्टीहरूको बिचमा देखिएको मतभिन्नता या डिबेट, खास गरी सरकारका विरुद्ध अहिले तपाईँ हेर्नु, सुर्खेत, पोखरा, नेपालगञ्ज, बर्दिया, दाङ, हेटौडा, देशैभरि चाहिँ मान्छेहरू सडकमा, धरानमा समेत मान्छेहरू सडकमा आउने अवस्था आएको छ। यसका पछाडि के सरकारलाई च्यालेन्ज छ कि छैन? म यिनै विषयमा म तीनजना अतिथि आजको यो विशेष अन्तर्क्रियामा हुनुहुन्छ, म अतिथिको आसन ग्रहण गर्दिनँ, म आग्रह गर्न चाहन्छु। हामी माझमा हुनुहुन्छ अतिथिको रूपमा राष्ट्रिय भूमि आयोगका चाहिँ पूर्व उपाध्यक्ष, नेकपा माओवादी, पूर्व माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टीका नेता समेत हुनुहुन्छ उहाँ, र खास गरी गरिब र किसान, मजदुर र सुकुम्बासीको पक्षमा आवाज उठाइरहनु भएको नरेन्द्र खड्काज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी म पूर्व मन्त्री तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रभावशाली नेता आनन्द प्रसाद पोखरेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। र त्यसै गरी काभ्रेबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता, करिब करिब 53-54 हजार मत ल्याएर लोकप्रिय मतसहित निर्वाचित सांसद, धन्न धन्नै मन्त्री भइसक्नु भएको थियो, यसबाट कोटामा पर्नु भएन उहाँ, बालेनजीको कोटामा भए परिसक्नुहुन्थ्यो होला। अब बदन भण्डारीजी हुनुहुन्छ, मान्य सांसदज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। म पालै पालो अब यिनै विषयमा विचार राखिदिनँ, समयलाई म ख्याल गर्दै म पोडियममा निमन्त्रणा गर्न चाहन्छु नेकपा एमालेका प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री आनन्द पोखरेलज्यूलाई।
सर्वप्रथम सबै पत्रकार साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन। कार्यक्रमका आयोजक राष्ट्रिय प्रेस क्लबका कार्यक्रम सञ्चालक नवराज धानुकज्यू, नवनिर्वाचित प्रतिनिधि सभा सदस्य आदरणीय मदन
बदन भण्डारी,
भण्डारीज्यू र मेरो सहयोद्धा मित्र, वर्गीय मित्र भन्नु पर्यो नरेन्द्र खड्काज्यू, सबैलाई फेरि एकपल्ट हार्दिक अभिवादन। धेरै विषयहरू नवराज धानुकजीले हामीलाई भन्नको लागि छोडिदिनु भएको छ। म आम विषयमा जान्न, म थोरै मात्रै कुरा के राख्न चाहन्छु भने अहिले निर्वाचन सम्पन्न भएर सरकार सञ्चालन भएको करिब 2 महिनाको छेउछाउमा मात्रै छ र यो सरकार युवाहरू निर्वाचित भएर आउनुभएको छ र यो युवाहरू निर्वाचन हुँदा युवाहरूको मनोविज्ञान के हुन्छ भने कहिलेकाहीँ यो दिमागलाई यति छिटो हुन त मन सबभन्दा छिटो हिँड्छ, त्यसमा युवाहरूको मन सबभन्दा छिटो हिँड्छ। कहिलेकाहीँ यो मन ओह्रालोमा ब्रेक खुसीको साइकल जसरी कुद्छ, नियन्त्रण भयो भने त ठिकै भयो, नियन्त्रण भएन भने कहाँ पुगेर ठोकिन्छ टुङ्गो हुँदैन। त्यसले गर्दा यस्तो नहोस् भनेर मैले कामना गर्न चाहन्छु वर्तमान सरकारलाई।
हामी रेल पनि चलाउनु पर्छ, जहाज पनि चलाउनु पर्छ, गति पनि चाहिन्छ र मति पनि चाहिन्छ। त्यसकारण त्यो एउटा राम्रो लक्ष्यसम्म पुगोस्। हामीले अहिले एउटा न्यारेटिभ छ पुराना दलहरू, ओल्ड is gold, पुराना नै त्यो विचारका संवाहक हुन् र दुनियाँमा दुईटा विचार छन्, एउटा पुँजीवादी विचार, एउटा समाजवादी विचार। दुनियाँले यी दुईटा विचारलाई कहिल्यै पनि पाखा लाउन सक्दैनन्। म यहाँ तपाईँहरूको अगाडि उभिरहेको छु, म समाजवादी विचारबाट ओतप्रोत भएर उभिएको छु। र दुनियाँमा के हो भने मार्क्सवाद जबसम्म पृथ्वीमा एउटा मान्छेसँग भोको गरिबी रहन्छ तबसम्म मार्क्सवाद जीवित रहन्छ, द्वन्द्वात्मक भौतिकवाद पनि जीवित रहन्छ। त्यसकारण पुँजीवाद पनि त्यही हो, आधुनिक चरणसँगै आफ्नो नवीकरण गर्दै प्रविधिसँगै आएको छ र मार्क्सवादले पनि आफूलाई नयाँ ढङ्गले अहिले डेटा पुँजीवादलाई पनि चुनौतीलाई सामना गर्ने गरी आफूलाई रूपान्तरण गर्ने प्रयत्नमा आइरहेको छ। त्यसकारण दुईटा विचारको प्रतिस्पर्धाको स्थिति छ। अहिले रासपाले आफूलाई दस्तावेजीकरणले संवैधानिक समाजवादको व्याख्या गरेको छ आफ्नो दस्तावेजमा र त्यसको उहाँहरूको व्याख्या उहाँसँग होला। मैले बुझेको के छ भने हाम्रो संविधानमा समाजवाद उन्मुख संविधान हामीले 2072 सालमा घोषणा गरेको थियौँ, त्यसैको जगभित्र उहाँले स्वीकार गर्नुभएको छ। त्यसकारण यो संविधानलाई जस्ताको तस्तै स्वीकार गर्ने आँट र हिम्मत गरेर जुन रासपा अहिले आएको छ, म त्यसलाई धन्यवाद दिन चाहन्छु। र त्यो उसलाई र हामीले यही संविधानलाई मात्रै कार्यान्वयन गर्न सक्यौँ भने, संविधानका 31वटा मौलिक हकलाई कार्यान्वयन गर्न सक्यौँ भने, 43वटा निर्देशक सिद्धान्तलाई कार्यान्वयन गर्न सक्यौँ भने अर्को कुनै दर्शन चाहिँदैन। यो दर्शन सबै वादको साझा अभिव्यक्ति हो, यो संविधान सबै वादको साझा अभिव्यक्ति हो। त्यसबाट यी चिजहरूलाई ध्यान दिनुपर्छ भने यति मैले सैद्धान्तिक कुरा राखेँ। अब टेक्निकल कुरा राख्दाखेरि अहिले अध्यादेश यो अन्तर्राष्ट्रिय मान्यता हो। संसदीय व्यवस्थामा अध्यादेश जहाँ पनि अडियन्स जहाँ पनि आउँछ, नेपालमा पनि त्यही भएर हामीले संविधानमा अडियन्सको व्यवस्था गरेको, अध्यादेशको व्यवस्था गरेको। तर पेचिलो प्रश्न चाहिँ के हो भने त्यो आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, छिटो गरौँ छिटो कुदौँ भन्नुको अर्थ संसद बोलाइसकेपछि पनि संसद स्थगित गरेर अध्यादेश ल्याउने जुन संस्कृति छ त्यो मैले त नोट गरेको छैन, तर आम डेमोक्रेटिक नर्म्समा हिँडेका मान्छे, डेमोक्रेटिक पक्षपाती मान्छेहरू आम जनताले किन यसो गरेको होला भन्ने प्रश्न गरेका छन्। त्यो अहिले प्रश्न बन्दैन, मैले योभन्दा बेसी प्रश्न गरेँ मेरो विरुद्धमा थुप्रै कुराहरू कमेन्ट आउन सक्छन्। यो एउटा प्रश्न मैले राखेँ। अध्यादेशले के गर्यो, 8वटा अध्यादेश आयो भनेर साथीले भन्नुभयो, नयाँ कुरो के आएको छ? दुईवटा कुरा नयाँ हो। एउटा उहाँले सत्ता सञ्चालन गर्नको लागि एकैचोटि नियुक्ति भएका मान्छेलाई खारिज गर्नुभयो, एउटा नयाँ कुरो उहाँले गरेको यो हो। यसले के असर गर्छ त्यो भोलि बताउला, अहिले त्यसको आलोचना गरेर टिप्पणी गर्छु। दोस्रो कुरा के अरे ट्रेड युनियन आन्दोलनलाई खारिज गर्नुभयो, कर्मचारी, विश्वविद्यालय विद्यार्थी, यी दुईवटा कुरा। अरू भनेको पुरानै हुन्, कुनै नयाँ छैन। अध्यादेश किन आतङ्कित हुने? अहिले यो अध्यादेश जुन संवैधानिक परिषदमा बहुत चर्चित अध्यादेश, हिजो केपीले त्यही अध्यादेश ल्याएको थियो र त्यही अध्यादेशले अहिलेका जुन मान्छेहरू नियुक्ति भएका छन् संवैधानिक परिषदमा, त्यही अध्यादेशले 5 वर्ष कट्यो गएर ती मान्छेहरूको त्यही अध्यादेश डिटो ल्याएको हो। नयाँ के मेरो प्रश्न। तर यहाँ छलफल चाहिँ नयाँ भएको छ। त्यो हिजो हामीले केपी ओली प्रधानमन्त्री हुँदा गरेको अभ्यास नै अहिलेको अध्यादेशको कुरा हो। त्यति बेला के थियो भने लगातार शेरबहादुरजी विपक्षी दलको नेता भएर संवैधानिक परिषदमा उपस्थित नभएको कारणले गर्दा उपस्थित भएकोमा 3 जनाले 4 जना उपस्थित भए कोरम पुगेर चाहिँ जाने भन्ने निर्णय गर्दा त्यही नै भएको, अरू छैन। त्यसैले म यसमा पनि त्यति धेरै ठुलो आतङ्कित हुनुपर्ने जरुरी छैन। सुकुम्बासी सवालको बारेमा, जग्गा दर्ताको सवालमा हिजो हामीले भूमि सम्बन्धी अध्यादेश ल्याएका थियौँ, त्यो अध्यादेश पास भएन। त्यो अध्यादेशले भूमि सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनको लागि निकुञ्ज, सार्वजनिक स्वामित्व वन ऐनले अवरोध गरेको थियो। त्यो वन ऐनले अवरोध गरेको त हटाउनु पर्छ भने त्यति बेला हामीले राखेका थियौँ, अहिले पनि आएको छ। र सहकारी ऐनमा पनि जे अहिले आएको छ त्यो हिजै ऐनको रूपमा ड्राफ्ट भइसक्यो। त्यस कारण किनभने यो सरकार, मैले के भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्री सबै यो सबै व्यवस्था हिजोको निरन्तरता हो, यही संविधानले चल्यो, यसैबाट अगाडि बढ्ने हो। त्यसकारण उथल पुथल हुन्छ भन्ने कुराको धेरै आत्तिनुपर्ने, आतङ्कित गर्नु हुनुपर्ने, चिन्तित हुनुपर्ने जरुरी छैन भन्ने कुरा मैले अध्यादेशको सवालमा राखेँ। म एउटा अलिकति भावुक मान्छे पनि हुँ। मैले सबभन्दा पहिले के भन्छु र, वुमेन फर्स्ट, पिपुल्स फर्स्ट भन्ने मान्छे हुँ म। निकुञ्जहरूमा वन्यजन्तु संरक्षण गर्नुपर्छ भनेर भन्दा, आरक्षित क्षेत्रमा वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्दा, जैवविविधता संरक्षण गर्नुपर्छ भन्दा पहिले मानिसलाई संरक्षण गर्नुपर्छ। ह्युमन फर्स्ट हो। यी सबै तमाम चिजहरू मानिसको लागि हो। एउटा मानिस मर्दैछ अर्काका खुसीको लागि न्याय सम्झन्छ भने त्यो गलत हुन्छ भन्ने मान्छे हो। त्यसले गर्दाखेरि म कानुनको विद्यार्थी पनि हुँ। स्वयं अपराधी उम्कियोस्, एउटा निर्दोष नउम्कियोस् भन्ने कानुनी सिद्धान्तमा विश्वास गर्ने मान्छे हुँ। त्यो मान्छे भएको नाताले अहिले सुकुम्बासी र नदी किनारलाई ब्युटिफिकेसन गर्ने ढङ्गले जुन कुराहरू आएको छ, यो कुरा अहिले उहाँले रासपाको कुरा होइन। यो बालेनजी काठमाडौँको मेयर हुँदा उहाँले गरेको प्लानिङलाई कार्यान्वयन गर्नुभएको। उहाँ हिजो पनि त्यही गर्न चाहन्थ्यो, केन्द्रीय सरकारले सङ्घीय सरकारले त्यसलाई समर्थन नगरेको कारण त्यो रोकिएका थिए, उहाँले अभ्यास गर्नुभयो। अहिले उहाँले मेयर हुँदाको आफ्नो सपना कार्यान्वयन गर्नुभएको छ। मलाई लाग्छ अब यो रोकिन्छ। अहिले आइसक्यो, स्थानीय तहले सिफारिस गरेर निवेदनको आधारमा मात्रै गर्ने रासपाले भनिसक्यो, किनभने अधिकरण गरेका बाहेक नभत्काउ भनेर निर्देशन दिइसकेको छ। त्यसकारण अहिले उहाँले के थियो, उहाँको दिमागमा के छाप थियो त्यही कुरा उहाँले गर्नुभएको छ। म के भन्छु भने मान्छे बाँच्न पाउनुपर्छ। अहिले हामी संयुक्त राष्ट्रले अगाडि सारेको दिगो विकास एजेन्डा सस्टेनेबल डेभलपमेन्ट गोल हिजो मात्रै एउटा अन्तर्राष्ट्रिय फोरममा मैले बोलेर आएको छु। यसले के भन्छ भने जिरो हङ्गर, पोभर्टी एलिभेसन र मानव अधिकार र स्वच्छ र सफा हराभरा बसमा बाँच्न पाउने र आवासको ग्यारेन्टी। हामी पक्ष राष्ट्र हौँ संयुक्त राष्ट्रको र 2015 2030मा सकिँदैछ, अब 4 वर्ष बाँकी छ। आज हामी यो बर्खामा मान्छेलाई विस्थापित गरेर त्यहाँभित्र माफिया होलान्, हामी विरोध गर्छौँ, त्यहाँभित्र हुकुमवासी होलान्, हामी विरोध गर्छौँ, तर सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबास गरेका मान्छेहरूलाई निष्कासन गरेर होटेल अथवा कता राखेको छु भनेर मैले त्यो बिचल्ने हेरेको छु। म तपाईँले भन्दा एउटा सामान्य नागरिकबाट हरेक होल्डिङ सेन्टरमा पुगेर आएको मान्छे हो। उहाँहरूको पीडा के छ, उहाँहरूको चिन्ता के छ, नानीहरू के भन्दैछन्, आमा हजुरआमाहरू त्यहाँभित्र भएका के भन्दैछन्, त्यहाँको पीडा के छ, त्यो बारेमा हामी कति संवेदनशील हुन्छौँ। म चाहिँ संवेदनशील छु। यस्तो चिजले राम्रो गर्दैन, तर गणितको घोडा चढेपछि यस्ता चिजहरू अनिवार्य हुन्छ। मैले गणितको घोडा भनेर किन भनेको भने 101वटा सूची तयार गर्नुभएको छ काम गर्ने, त्यो सूची अहिले भर्खरै छुनु छ प्रत्येक सूची, र यस्ता खालका कुराहरू पनि गर्नुपर्छ। त्यो पोलिटिक्स गणितको सरल लेखामा जाँदैन, मानवीय संवेदना र ऐन कानुन पनि सिधा सरल लेखामा जाँदैन, वक्र रेखामा जान्छन्। त्यसकारण आज म अनुरोध गर्न चाहन्छु, प्रत्येक सरकारका मान्छेले मानव पहिलो हो, आफूलाई सोचौँ, आफ्नो आवश्यकतालाई बुझौँ, अनि आफूभन्दा परको समाजलाई नै बुझौँ, गरिब विपन्न शोषित पीडित मान्छेलाई बुझेर उनीहरूको अधिकारको रक्षा गरौँ। राज्य जनताको रक्षकको भक्षक होइन, यसो हुनु हुँदैन। यो जे गतिविधि भएको छ मानव चित्त र जनताको आधारभूत रूपमा रासपको आफ्नो दृष्टिकोण घाँस बाँस कपासको ग्यारेन्टी गर्छु भन्ने रासपको आफ्नो राजनीतिक दृष्टिकोण र घोषणापत्रको विपरीत काम भएको छ, यसलाई सच्याउनुपर्छ र मान्छेलाई घरबारविहीन बनाउनु हुँदैन। अहिले म अरू आलोचना गर्न चाहन्न, म यति नै कुरा राख्न चाहन्छु। र जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु भने त्यो 100वटा सूचीमा रासपाले अहिलेको वर्तमान सरकारले राष्ट्रहितको प्रश्न राखेको थिएन, तर जुन कुरा अहिले सरकारले नेपालको सार्वभौमिकता, अखण्डता, राष्ट्रहितको पक्षमा जुन कूटनैतिक र डिप्लोमेटिक नोट तयार गरेको छ, म त्यो कामलाई म सराहना गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। मैले धेरै मिडियामा भनेको छु, धानुकजीसँग नि मैले भनेको छु, म पहिलो नेपाली हुँ, मलाई राष्ट्र र माटोमा सबभन्दा पहिलो ठान्छु म। वाद होइन, विचार होइन, माटो र राष्ट्र पहिलो हो। यो राष्ट्रमा कसैको नि गिद्धे दृष्टि नपरोस्, कसैको खेल मैदान नहोस् भन्ने चाहना राख्ने मान्छे हौँ। त्यसले गर्दा हामीले हिजो सिंह पुराना पार्टीले कालापानी लिपुलेख लिम्पियाधुरा लगायतलाई संविधानको अनुसूचीमा समावेश गरेको छ।
त्यो अहिले पनि अर्काको कब्जामा छ। मेरो मुलुकमा र मेरो माटोमा विदेशी सेनाहरू परेड खेलिरहेका छन् र हिजो आफ्नो ऐतिहासिक सन्धि सम्झौतालाई पनि कमजोर ठानेर त्यसलाई देख्दै म 54 सालमा हिँडेको हुँ। हामी पनि भारत पनि हिँडेका छौँ, अमेरिका पनि हिँडेका छौँ, बेलायत पनि हिँडेका छौँ। त्यो जम्मै मेरो बाटो हुन्छ? हुँदैन। त्यसरी हामीले हेप्ने काम गरेको छ। त्यो हेप्ने काम गरेकोमा राजसभा योभन्दा पनि बलियो ढङ्गले उभियोस् भन्ने मेरो कामना गर्न चाहन्छु। बलियो ढङ्गले उभियोस् राष्ट्रको पक्षमा। अहिले दुईटा म समर्थन गर्छु, हाम्रा 25 जनाले समर्थन गर्छ, किनभने हाम्रो भूमि फिर्ता गर्नको लागि अहिलेका प्रधानमन्त्री जुन भूमिका खेल्नुहुन्छ त्यो भूमिकामा हाम्रो पार्टीको तर्फबाट समर्थन छ भन्ने कुरा म राख्न चाहन्छु। त्यति मात्र होइन, एकातिर राष्ट्र सिमानाको कुरा गरिरहँदा अर्को मालिक आएर हामीसँग हस्तक्षेप नगरोस्। हामीले कूटनीतिक नियोगलाई भेटेका छैनौँ, आफ्नो अडानमा बसेको देखिएको छ। त्यो त राजनीतिक सवाल हो, कुनै ठुलो कुरा होइन। कसलाई भेट्नु, कहाँ जानु, कहाँ खानु हुन त पत्रकारले च्याउनी गर्नुहुन्छ, को कता जान्छ कता बोल्यो भनेर। म त्यसलाई विषय ठान्दिनँ। तर म के देख्छु भने यही बेला प्रधानमन्त्री नभेट्दा नभेट्दै पनि अमेरिकाको भारतको राजदूत, अमेरिकाको भारतको लागि अमेरिकाको राजदूत विशेष दूतको रूपमा यहाँ आउनुभएको थियो।
विशेष दूत
प्रधानमन्त्रीलाई भेट्नु भएन, तर मेरो सगरमाथामा ड्रोन उडाउनु भएको छ। त्यो ड्रोन उडाउने कसरी अधिकार पाउनु? त्यो त्यसरी जान्छ ड्रोन, कसले सपोर्ट गर्नुपर्छ राज्यको? यी चिजले मेरो माटोमा कोही आउँछ कि काला आउँछन् भन्ने चिन्ता थियो, गोरा आएर शासन गर्ने हो कि? यता पनि वर्तमान सरकारको प्रधानमन्त्रीको ध्यान जाओस्, सरकारको ध्यान जाओस्, मेरो मुलुकको माटोमा कोही पराई होइन, असङ्ग परराष्ट्र नीतिको आधारमा चल्न सकोस्। म चाहन्छु अमेरिकासँग मैत्री कूटनैतिक सम्बन्ध, चीन र भारतसँग निकटता र विश्वासको सम्बन्ध आजको आवश्यकता हुन्छ। हामी कसैको पपेट होइन, नेपाली आमाको सन्तान र नेपालको राष्ट्रियता माटो बोल्नुपर्छ आजको आवश्यकता। यो आवश्यकताको लागि रासपाले दर्शक खुट्टा टेकोस् र आलोचना गर्नु नपरोस् भन्न चाहन्छु। अहिले 2 महिना भयो म आलोचना गर्न चाहन्न, म उहाँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तर सरकारलाई एउटा प्रतिपक्षी नेताको हैसियतले, प्रतिपक्षी दलको व्यक्तिको हैसियतले खबरदारी गर्ने, हेर्ने, अन्याय र अत्याचार गरेको छ त्यसको प्रतिवाद गर्ने हाम्रो धर्म हो। त्यो धर्म संविधानले सुरक्षित गरेको छ। त्यो धर्मबाट नेकपाले पछि हट्दैन। आज नेपाली राजनीतिमा बुद्ध जन्मेको ठाउँ हो। प्यासेन्स, रिकन्सिलिएसन, पिस र क्षमाशीलता, यो हाम्रो हिन्दू र बौद्धिस्ट कल्चरको सबभन्दा महत्त्वपूर्ण अभिव्यक्ति हो। यो चिजहरू गुमेको छ अहिले। प्रधानमन्त्रीले म बुद्धिस्ट पनि हुँ, म हिन्दू पनि हुँ भनेर भनिरहँदा र बुद्धिस्टले गर्ने कुनै पनि सङ्केत देखिएको छैन। उहाँको पक्षमा बोल्ने मान्छेहरूले केही असहमति भयो भने त्यसमाथि प्रहार गरेका, कमेन्ट गरेका कुरा मैले देखिरहेको छु। कस्तो कल्चर नेपाली समाजमा सिकाउँदैछौँ, कस्तो कल्चरले मान्छेलाई प्रशिक्षित गर्दैछौँ र समाजमा द्वन्द्व र अन्तर्विरोध बढाएर भोलि एउटा नयाँ खालको द्वन्द्वको चरणमा पर्ने खतरा पनि कतै देखिँदैछ। यतातिर समयमा सोच्नुपर्छ। हिजो हामीले सोसियल मिडियालाई चाहिँ रेगुलेसन गर्नुपर्छ भन्दा आलोचना गर्नेहरू अहिले रेगुलेसन नभएर काम गर्न सकेन भनिरहेका मैले सुनेको छु। ऐन पनि आउँदैछु। त्यसकारण ओल्ड is gold. Nekapa UML जहिले पनि नीति निर्माणको सबैभन्दा पहिलो छ, आज पनि छ, भोलि पनि छ। अहिले हामीले जनताको मत कमजोर साबित भएका छौँ, तर सत्य कहिले पछि पर्दैन। हामी रासपाको असफलतामा होइन, उसले राम्रो काम गरोस्, शुभकामना। हामी हाम्रो क्रियाशीलतामा हाम्रो पार्टीलाई पुनः मुलुकको पहिलो पार्टी बनाउने गरी जाने कुरामा हामी दृढ छौँ। कसैले कम्युनिस्ट आन्दोलन अब बाँच्दैन, भारतमा सकियो। हामी विकास भएको रुसमा गोर्बाचेभ ढल्दै गर्दा, रुसको सोभियत सङ्घ ढल्दै गर्दा, युरोपियनहरूले झन्डा फाल्दै गर्दा हामी कम्युनिस्टहरू पुनर्जीवित भएका हौँ जबजको मार्फत। अहिले हामीले हाम्रै देशका नागरिक, हाम्रै छोराछोरी, हाम्रै भाइ भतिजाहरू, मान्य यहाँ हुनुहुन्छ मेरो भाइ, मेरो कार्यकर्ता, अहिले आउनुहोस्, पूर्ण नयाँ मान्छे आएको छ। यही समाजबाट, यही संस्कारबाट हुर्केका मान्छेहरू रासपामा आउनुभएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हिजो एमाले सिकाएका असल कुराहरू दिमागबाट नहटुन् राष्ट्र र लोकतन्त्र रक्षाको लागि यही काम छु। भाइको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तर गणितको घोडा चढेर होइन, संविधान र विवेकको घोडा चढेर अगाडि बढ्नुपर्छ, लोकतन्त्र पठाउँछ। धन्यवाद।
साथीहरू केही छ क्वेसन? ल ल ल
मन्त्रीज्यू मन्त्री पनि बन्नु भएको रहेछ। त्यति बेला मन्त्री बनाए बेलामा चाहिँ अलिकति तपाईँले गर्नुभएका कामका बारेमा पनि भनिदिनुहोस् न, के के काम गर्नुभएको थियो? हामी जस्ता युवाहरूलाई त बाहिर पठाउनु भयो, अहिले पनि रासोपालाई पनि प्रश्न त सोध्ने नै छौँ। तपाईँले मन्त्री भए बेलामा चाहिँ के काम गर्नुभएको थियो जसको कारणले गर्दा आज हामी जस्ता युवाहरू बाहिर बाध्य भएका छन्?
यसमा मेरो एउटा सैद्धान्तिक कुरा गर्छु।
ठ्याक्कै होइन, त्यो दायाँ बायाँ के 1 2 3 काम मात्रै भन्नुहोस्,
दायाँ यो बाहिर अहिले जुन ग्लोबलाइजेसन भएको
सटिक होइन, सटिक रूपमा भनिदिनुहोस्, अरू केही पनि नभन्नुहोस्।
छ, जुन ग्लोबलाइज भएको छ, यो ग्लोबलाइजेसनले को मान्छे कहाँ जान्छ कहाँ जान्छ कसैले रोक्न सक्दैन। बाहिर जाने कुरा अमेरिकाको नेपालमा आउँछ, नेपालको अमेरिका अथवा दुनियाँमा जान्छ।
के हजुर विदेशबाट नेपालमा कति आए भनिदिनुहोस् न।
यो
विदेशीहरू नेपालमा आएर कतिजनाले काम गरे?
अहिले पनि विदेशीहरू अहिले पनि मसँग अहिले यो श्रम मन्त्रालयमा भएको म तथ्याङ्क तपाईँलाई दिन्थेँ। अब यो राजनीतिक उसबाट 74देखि बाहिर छु म, सबै तथ्याङ्क मलाई थाहा छ।
अहिले पनि तपाईँहरूले नयाँलाई स्वीकार गरिराख्नु भएको छैन, गाली मात्रै गरिराख्नु भएको छ होइन?
म सैद्धान्तिक कोही कहाँ गाली गरेँ, कहाँ गाली गरेँ पहिले? अहिले मैले आज बोल्दा गाली गरेँ
गाली त गरिराख्नु भएको छ नि तपाईँहरूले, अहिले पनि झम्टिँदै दुनियाँ दिवाना त गरिराख्नु भएको छ।
कहाँ गरेँ? यो तपाईँ जस्तो
एउटा कुरा के हो भने तपाईँहरूले
पत्रकारले यति प्रश्न उठाउँदा गाली ठान्नुहुन्छ भने तपाईँले सोधेका प्रश्नलाई के भन्ने? गाली होइन, एकदम सौहार्दपूर्ण रिकन्सिलिएसनको आधारमा बोलेको छु मैले। तपाईँले भनेको मैले के गरेँ भन्दा पहिलो चिज म जम्मा 7 महिना मन्त्री भएँ, पर्यटन मन्त्री हो। 7 महिना मन्त्री हुँदाखेरि पहिलो मैले गरेको काम लुम्बिनीको अन्तर्राष्ट्रिय सम्मेलन गरेर बुद्ध भारतले के अरे भारतले भारतमा जन्मिएको भन्थ्यो। मैले बुद्ध नेपालमा जन्मेको मात्र होइन, बुद्ध दर्शनको उद्भव नेपालमा भएको थियो भने भारत लगायत 23वटा बुद्धिस्ट कन्ट्रीबाट अनुमोदन गराएको छु। Lumbini Nepal the birth place of Lord Buddha and fountain of Buddhism. यो गर्ने पहिलो व्यक्ति हो राष्ट्रलाई सुदृढीकरण गर्ने क्रममा। र बुद्ध दर्शन हिजो भारत अहिले पनि मोदीजी भन्नुहुन्छ नेपालमा सिद्धार्थ गौतम जन्मिए, भगवान बुद्ध भारतले दियो भन्नुहुन्छ। मैले भारतका राजदूत र भारतका प्रतिनिधि ललित सिंहलाई सही गराएर बुद्ध दर्शनको उद्भव नेपालमा भएको भनेर सबभन्दा ठुलो सैद्धान्तिक काम गरेको छु भन्ने कुरा मलाई त्यसमा अहिले पनि गर्व लाग्छ। दोस्रो कुरा, मुलुकमा धेरै ठाउँमा पाठ्य पुस्तकमा के अरे बुद्ध भारतमा जन्मेको लेखिएको थियो, अहिले पनि 6 मुलुकमा अहिले पनि बाँकी छ। बाँकी 16वटा मुलुकबाट त्यसलाई मैले हटाउने काम गरेँ, नेपालमा बुद्ध जन्मेको थियो भनेर। यो पनि यसैसँग सम्बन्धित कुरा हो।
त्यसो भए भन्नुहोस्
दोस्रो कुरा म चाहन्थेँ मैले कार्तिकमा जस्तो हिन्दू दर्शनको उद्भव नेपाल, उहाँ चारधाम त भारतमा छन् नि होइन, त्यो स्ट्राटेजिकल चारधाम छन्। नेपालमा बुद्ध दर्शनको उद्भव भएको भनेर म कार्तिक 1 गतेबाट पशुपति बुद्ध र के अरे हिन्दू भन्दाखेरि साम्प्रदायिक जस्तो देखिएला भनेर पशुपति कन्फरेन्स गरेर सारा मठाधीश ल्याएर बुद्ध दर्शनको उद्भव नेपालमा भएको र सांस्कृतिक राष्ट्रवादको एउटा प्रबोधन गर्ने जुन मैले ऐतिहासिक काम गर्ने प्रयत्न गरेको थिएँ र केही आंशिक रूपमा मैले गरेँ। मलाई अरू ती सानातिना कुरा कहाँ गरेँ मलाई भन्नु छैन। मलाई सन्तुष्ट भएको र नेपाललाई सार्वभौम ढङ्गले सांस्कृतिक ढङ्गले एकताबद्ध गर्न जुन प्रयत्न गरेको थिएँ त्यसमा मलाई गर्व हुन्छ।
कस्तो राम्रो कुरा गर्नुभयो, यत्तिको पाएको मान्छेले यत्तिको कुरा गरेको त राम्रै पनि हो। तपाईँहरूले मान्नुहुन्छ लेनिनलाई, माओलाई, विभिन्न व्यक्तिहरूलाई मान्नुहुन्छ, बुद्धकै अनुसरण चाहिँ किन नगर्नु भयो? बुद्धलाई नै प्रमोट गरेर संसारलाई चाहिँ किन चिनाउनु चाहिँ महत्त्वपूर्ण भूमिका किन नखेला? बाहिर भन्दाखेरि कस्तो मजाले नेपालीहरूलाई मिठो स्वरमा भन्नुहुन्छ, तर त्यसलाई नै लत्याउने काम चाहिँ गर्नु भएको छ नि होइन र?
केमा के गर्ने
बुद्धको विषयमा बुद्धलाई किन हामीले अनुसरण गर्न सकेका छैनौँ? त्यसो भए यसलाई अन्तर्राष्ट्रिय हिसाबले किन लिन सकेनौँ? तपाईँहरू लेनिन मान्ने, सबै मान्ने, बुद्धलाई मान्दा चाहिँ बिग्रिन्छ?
तपाईँ कसैले कसलाई मान्नुहुन्छ त्यो व्यक्तिगत राइटको कुरा, त्यो तपाईँलाई भन्ने अधिकार छैन। पहिलो कुरा भने मैले तपाईँ कसलाई आमालाई मान्नुहुन्छ कि बालाई मान्नुहुन्छ कि कसलाई मान्नुहुन्छ, जेसस क्राइस्टलाई मान्नुहुन्छ कि भगवान् बुद्धलाई मान्नुहुन्छ कि कृष्णलाई मान्नुहुन्छ, that your right. यो प्रश्न बचकाना हो, त्यो व्यक्तिगत।
अनि तपाईँले बुद्धलाई हामीले गऱ्यौँ भन्नुभयो, त्यसमा प्रश्न हो मेरो चाहिँ।
मैले त्यति मैले त्यो जुन कुरा गरेको छु नि, अहिले त्यसपछि अहिलेसम्म सरकारले बुद्ध जयन्ती मनाउँदैन थियो, मैले सुरुवात गरेको, लुम्बिनी विकास कोषले मात्रै गर्थ्यो, प्रधानमन्त्रीको सहयोग बुद्धिज्म त्यो काम गरेको, त्यो सुरुवात गरेको छु। त बुद्ध मैले त एउटा आर्थिक उल्लेख छु। दोस्रो बुद्ध सम्मेलनमा एउटा यो अहिलेको संसारको पोलिटिक्स बुद्ध दर्शनमा आधारित छ, मेरो कार्यपत्र छ, यो पब्लिस पनि छ। यो सुशासनको कुरा गर्छौँ नि, सुशासन त युरोपियन एनजिओले ल्यायो भने पढ्थ्यौँ हामीले गभर्नेन्सको कुरा। बुद्धले पार्लियामेन्ट्री सिस्टमको सुरुवात आफ्नो सङ्घमा गरेका थिए, त्यो कुरा लेखेको छु मैले। एक, दुई, सुशासनको सुरुवात त्यो सङ्घमा कसरी सङ्घ चलाएको थियो, त्यहाँबाट आएको सुशासन आजभन्दा 2500 वर्ष अगाडिकोबाट डिराइभ भएर आएर लेखेको छु। जलवायु परिवर्तनको सन्दर्भमा बुद्धको टिचिङलाई कसरी स्वीकार गर्छ भने बुद्ध रुखमुनि जन्मिनुभयो, बुद्ध रुखमुनि तपस्या गर्नुभयो, बुद्ध रुखमुनि बुद्धि बाँड्नुभयो, बुद्ध रुखमुनि मर्नुभयो। यदि हामीले वनको रक्षा गर्यो भने ग्लोबल क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको प्रश्न आउँथ्यो यस बुद्धको टिचिङ हामीले सिकेको र शान्ति मैत्री र विश्व मैले 16वटा पोइन्ट सहित संसारको शासन व्यवस्था बुद्ध दर्शन ड्राइभ गरेको छ लेख्ने मान्छे मै हुँ। अब मलाई तपाईँले त्यो प्रश्न गरेर मलाई पढ्नु भएन, हेर्नु भएन।
धन्यवाद, धन्यवाद। एउटा मेरो क्वेसन, जस्तो तपाईँले अघि नै नि पोखरेल सर, अघि नैदेखि तपाईँले यो संविधान अन्तर्गत, यो संविधान अन्तर्गत, उहाँहरू यही संविधान अन्तर्गत हो, हामीले गरेको काम चाहिँ उहाँहरूले कन्टिन्युएसन हो, उहाँको खासै कुनै परिवर्तन होइन भन्ने जुन स्टेरियो टाइप राखिरहनु भएको छ नि दिमागमा, हो त्यही स्टेरियो टाइपमा रासोपा पनि चलोस्, परिवर्तन नगरोस्, त्यस्तो खालको साइकोलोजिकल एउटा उनीहरूलाई पारौँ होइन इम्प्याक्ट।
प्रश्न छ सर,
र अनि यसैमा लटर पटर गरेर अहिले त 20-22 सिटमा साक्षी किनारामा धकेलेर पल्ला छेउ पुग्नु भएको छ, अनि लान्ठालुन्ठु गरेर धमिलो पानीमा माछा मार्नलाई तपाईँ संविधानको जुन कुरा गरिरहनु भएको छ नि, हो त्यही संविधान रासोपाले परिवर्तन गर्ने कुरा गरेको छ त पुरै। तपाईँले त्यसमा त आशा गर्न पाउनुहुन्न, परिवर्तन त टोटल 2/3 बहुमत छ, त्यसको त पुरै परिवर्तन हुनेवाला छ 75%।
होइन,
अनि के गर्नुहुन्छ नि?
तपाईँले मलाई म किनारा जाउँ अथवा दूरीमा जाउँ, तपाईँले भनेको प्रश्न तपाईँले चाहिँ भन्ने मैले चाहिँ नभन्ने होइन, मैले त्यही भन्दैछु होइन, जिरो नै भए पनि, जिरो नै भए पनि तपाईँको चिन्ता म कहाँ गएँ भनेर मलाई ह्युमिलिएसन गर्ने होइन, मलाई जनताले अस्वीकार गरेका छन्।
त्यता नगर्नु न, क्वेसनको एन्सर दिनुहोस् न। हो त 20-22 सिटमा जानुभएको छैन त 80बाट, साक्षी किनारा तपाईँ त मात्र हो। अब त्यो चाहिँ मान्नु, तपाईँले रासोपालाई ह्युमिलेसन गरिरहनु भएको छैन स्टेरियो टाइप भनेर, अरूलाई तपाईँले ह्युमिलेसन गर्न हुने, तपाईँलाई ह्युमिलेसन गर्न नहुने, खालि साहित्यमा एमालेको भाषा नबोल्नुहोस्।
ह्युमिलिएसन गरेका छैन। रासपालाई संविधान ओहो यस अहिलेसम्म अहिलेका तपाईँ रासपा अघि पत्रकार हो, तपाईँ रासपा अघि पत्रकार हो, पत्रकार हो, पत्रकार न।
पत्रकार हो नि, रासोपाले परिवर्तन गरिराखेको छ अहिले, त्यो भएर तपाईँलाई भने,
होइन, मैले होइन रासपालाई धन्यवाद र बधाई दिइसकेँ मैले, त्यस कारण तपाईँले थप रासपाको बारेमा प्रश्न गर्नु, पत्रकारको हैसियतले प्रश्न गर्नु होइन।
तपाईँलाई गरिसक्यो प्रश्न, प्रश्नको एन्सर चाहिँ दिनुहोस् न।
त्यस कारण तपाईँले मलाई ह्युमिलिएसन होइन, के हुन्छ तपाईँले मलाई ह्युमिलिएसन गरेर?
अनि तपाईँलाई त्यही संविधान परिवर्तन गर्दैछ 2/3 बहुमतले।
त्यस कारण त्यो संविधानमै लेखेका छौँ हामीले, प्रत्येक 10 वर्षमा संविधानको रिभ्यू हुनुपर्छ भनेर हामीले लेखेका छौँ। हिजो पनि संविधान संशोधन गर्न उहाँहरूलाई अति अति अवसर प्राप्त भएको छ, 2/3 नजिक हुनुहुन्छ होइन। र तर संविधान संशोधनको बारे सबैको सहमति चाहिन्छ, उहाँले स्वीकार गर्नुभएको विषय हो। त्यसकारण हिजो 2/3 बहुमत नहुँदा पनि संविधान संशोधन गर्न आवश्यक छ भनेर हिजोका पुराना भन्ने हामी दलहरूले पनि एजेन्डा बनाएका विषय हौँ। यो संविधान संशोधनको प्रस्तावलाई हामीले समर्थन गरेका छौँ, हामीले प्रतिनिधि पठाएका छौँ। त्यसकारण त्यसमा चिन्ता नगर्नु पत्रकार महोदय।
एउटा प्रश्न छ सर, यो सबै आज प्रश्न सबै रासोपा नेतालाई छ, तर एउटा नयाँ शब्द स्लिपर सेल भन्ने आएको छ, सायद रासोपा
ल है सुन्नु है साथी,
के
सांसदलाई थाहा नहुन सक्छ। स्लिपर सेल भन्ने प्रधानमन्त्रीको स्ट्याटसमा उहाँले बुझ्नु होला। अहिले उहाँसँग प्रश्न सोध्छन्, तपाईँलाई कति जानकारी छ यो शब्दको बारेमा?
मैले वर्तमान प्रधानमन्त्रीले लेखेका बोलेका भनेका कुरा मैले सबै एनालाइसिस गरेका छैन, हेरेको छैन है।
सुन्नु भएको छ यो शब्द?
त्यसकारण मैले यो धेरै यतातिर मन नजाउन थाहा। उहाँको बारेमा अहिले उहाँले के बोल्नुहुन्छ म त्यतातिर टिप्पणी गर्दिनँ। संविधान र कानुन र उहाँले गरेका निर्णय र त्यसले राष्ट्र र जनतालाई पर्ने असरको बारेमा मात्रै टिप्पणी गर्छु। उहाँका व्यक्तिगत रूपमा उहाँले कुन भाषा कसरी अगाडि बढ्थ्यो उहाँको कार्यशैली हो, त्यो कार्यशैलीलाई जनताले अहिले अनुमोदन गरेका छ।
धन्यवाद।
धन्यवाद। नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल, उहाँ हामी माझबाट गइ पनि सक्नुभएको छ। हाम्रो अर्को अतिथि एकैछिन बाथरुम जानुभएको छ, एकैछिन रोकौँ है, उहाँलाई नै हो पालो
सर आइपुग्नु।
आइसक्नु। ल अब यिनै विषयमा खास गरी यो सुकुम्बासी समस्याकै सन्दर्भमा अन्य विषयभन्दा पनि उहाँले यही विषयमा बढी, किनभने राष्ट्रिय भूमि आयोगको उहाँ पूर्व उपाध्यक्ष पनि रहनुभयो, करिब करिब 3 वर्ष, कार्यकाल त 4 वर्ष हो, तर पुरा गर्न पाउनु भएन, बिचमै विभिन्न कारणले सरकार फेरबदलपछि उहाँको पद पनि गयो र त्यो समयमा उहाँ रहेर के काम गर्नुभयो, अहिले सुकुम्बासीमा जसरी अहिले डोजर चलेको छ यसमा उहाँहरूले आपत्ति पनि जनाउनु भएको छ, आन्दोलनको स्वरूप पनि उहाँहरूले गरिरहनु भएको छ। यिनै विषयमा राष्ट्रिय भूमि आयोगका पूर्व उपाध्यक्ष तथा नेकपाका चाहिँ अर्थात् नेपाली कम्युनिस्ट पार्टीका नेता नरेन्द्र खड्काज्यूलाई म यो पोडियममा निमन्त्रणा गर्छु।
सदस्यज्यू र सबै पत्रकार सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट, अखिल नेपाल सुकुम्बासी सङ्घको फ्र्याक्सन इन्चार्जको रूपमा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। राम्रो यो मेरो पहिलो अनुभव हो यहाँको, अत्यन्तै राम्रो उपस्थितिका साथ यहाँहरू उपस्थित हुनुभएको छ। देशमा 2/3को सरकार छ बनेको छ, एउटा नयाँ राजनैतिक स्थिति सिर्जना भएको छ।
सरकार आफ्नो गतिमा अगाडि बढ्न चाहिरहेको छ, खोजिरहेको छ। बोलाइएको संसदलाई स्थगन गरेर अध्यादेशहरू आएका छन् र सुकुम्बासीको बस्तीमा डोजरहरू लागेको छ। यो समग्र घटनाहरूलाई हेर्दै गर्दा हामीले 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाको एउटै पार्टीको पूर्ण दुई तिहाईको सरकार थियो। त्यसले केही कामहरू गर्यो जसको कारण 2 वर्षमै त्यो विघटित हुनुपर्ने अवस्थामा पुग्यो। 2047 सालको संविधान घोषणापछि 48 सालको निर्वाचनपछि नेपाली काङ्ग्रेसको पूर्ण बहुमतको सरकार थियो। नेपाली काङ्ग्रेसको सरकारले गरेका आफ्ना गतिविधिहरूको कारणले एकल बहुमतको सरकार 51 सालमा घुम्यो र अर्को निर्वाचनमा नेपाली काङ्ग्रेस दोस्रो पार्टी हुन पुग्यो। 2074 सालमा त्यो बीचमा नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी सबैभन्दा ठुलो पार्टी हुन पुगे पनि कुनै पनि पार्टीको बहुमत आएन। यद्यपि जनतालाई भ्रम फैलाउन चाहने जनताका दुश्मनहरूले माओवादीले पनि बहुमत ल्याएको थियो भन्ने गरेका छन्, तर नेकपा माओवादीको बहुमत आएको थिएन र उसले एकल बहुमतको सरकार कहिल्यै पनि चलाउन सकेन। 2074 सालमा नेकपा माओवादी, एकीकृत नेकपा माओवादी र नेपाली कम्युनिस्ट पार्टीको एकतापछि दुई तिहाई बहुमत, झन्डै दुई तिहाई बहुमतको अहिलेको जस्तै सरकार चलेको थियो। जसपाको समर्थनमा दुई तिहाईको सरकार थियो। त्यो सरकार पनि करिब 3 वर्ष पनि टिक्न सकेन र त्यसपछिको निर्वाचनमा नेकपा एमाले दोस्रो पार्टी हुन पुग्यो र त्यो दोस्रो पार्टीको सरकारले दुई तिहाईको संसदमा मत राख्ने सरकारका प्रधानमन्त्री 5 मिनेटको अन्तर लिएर हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था सिर्जना भएको थियो। म यो सबै राजनैतिक परिस्थितिहरूलाई स्मरण गराउँदै यो देशमा दुई तिहाईको बहुमत वा बहुमतको सरकार पहिलो पटक आएको होइन, पटक पटक आएको छ। र यसरी बहुमत आउँदा, दुई तिहाई नजिकको बहुमत आउँदा त्यसको सदुपयोग गरिनुपर्छ, दुरुपयोग गरिनु हुँदैन भन्दै म अहिले सरकारले गरिरहेका चिजहरू संयोगले अध्यादेश ल्याउन अघि आनन्द पोखरेलजीले पनि भन्नुभयो, साह्रै रुचि राख्ने केपी ओली जस्तै उहाँले भन्नुभयो कि सबै अध्यादेश हामीले नै ल्याएका हौँ भन्नुभयो। करिब करिब त्यस्तै स्थिति पनि हो। अध्यादेश ल्याउन साह्रै रुचि राख्ने, पार्टीका बैठकहरूमा जान धेरै रुचि नराख्ने, जसका कारणले नेकपा फुटेको थियो, प्रधानमन्त्री केपी ओली जस्तै अहिलेका प्रधानमन्त्री पनि उही निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउनुभएको छ। म नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहलाई शुभकामना दिन चाहन्छु, हतार नगर्न भन्न चाहन्छु। विधिसम्मत ढङ्गले संविधान कानुन अनुरूप हतार नगरिकन आफूसँग पूर्ण बहुमतको सरकार भएको हुनाले हतार नगरिकन संविधानलाई पालना गरेर, देशका ऐन नियम कानुनहरूलाई पालना गरेर, जनताका अधिकारहरूलाई सम्मान गर्दै 5 वर्ष पर्याप्त अवधि भएको हुनाले भोलि नै पार्टी फुटिहाल्छ कि जस्तो गरेर नहतारिन म अनुरोध गर्न चाहन्छु। र यो देशमा बहुमतको सरकारले पनि अल्पमतका सरकारहरूलाई त म्यान्डेट नै हुँदैन। 32 सिटले 138 सिट पुर्याएर संसद चलाउँदा राजनैतिक अस्थिरता हुनु कुरा स्वाभाविक हो। 182 सिटको सरकारले, एकल बहुमतको सरकारले पनि राजनैतिक अस्थिरता सिर्जना गर्यो भने त्यो नेपाली जनताको इतिहासका लागि, नेपालको इतिहासका लागि नेपाली जनताको भोटको अवमूल्यन हुने स्थिति बन्नेछ। त्यस कारणले विवेकशील तरिकाले राजनैतिक संयमताका साथ जनताका चाहना र भावनाहरूलाई सम्मान गर्दै अगाडि बढ्न म सरकारलाई, सरकारका प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई यहाँहरू मार्फत र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दललाई माननीय सांसद बदन भण्डारी मार्फत अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हिजो केपी ओली सरकारले गरेका गल्तीहरू, दुई तिहाईको दम्बमा उहाँले गरेका गल्तीहरू दोहोऱ्याउनु हुँदैन। त्यो गर्नका लागि हिजोका राजनैतिक दलहरूले राजनैतिक अस्थिरता ल्याए, पर्याप्त कामहरू गर्न सकेनन्, सुशासनको अभ्यास भएन, जनतामाथि शक्तिको दम्ब लादियो, दुई तिहाईको दम्ब लादियो। त्यस कारणले गर्नुपर्ने काम भएन, नगर्नुपर्ने कामहरू धेरै भए। त्यस कारणले मेरो विचारमा यदि अरू कुनै बाह्य कारण होइन भने, यो देशलाई ध्वस्त गर्न चाहने कुनै बाह्य कारण होइन भने, मैले बुझेको नेपाली जनताले त्यो दम्ब, अहंकार, त्यो चाहिँ जनतामाथिको पेलाइको प्रतिरोध भदौ 23 र 24 मा गरेका हुन्। त्यो जेन्जी आन्दोलन दम्बको कारणले आएको आन्दोलन हो, जनताका अधिकारहरूलाई कुण्ठित गर्नुको कारणले आएको आन्दोलन हो। त्यो जेन्जी आन्दोलन न पहिलो हो न अन्तिम हो। जसरी दुई तिहाई पनि पहिलो पनि होइन, बहुमतको सरकार अन्तिम पनि होइन। नेपालमा पूर्ण दुई तिहाईको सरकार 2015 सालमै बनेको थियो, भोलि पनि बन्न सक्छ। र जेन्जी आन्दोलन त 24 घण्टाको आन्दोलन, 10 वर्षसम्म छापामार युद्ध गरेर सेनाका ब्यारेकहरू समेत चाहिँ आक्रमण गरेर पृथ्वीनारायण शाहले पहिलो पटक नेपालमा नेपालीहरूलाई सैनिक ढङ्गले सङ्गठित गरेर नेपालको रक्षा गरे। त्यसपछि नेपालको इतिहासमा नेपाली जनताले आफैले सेना सैन्य शक्ति सङ्गठित गरेर संसारको सबैभन्दा पछिल्लो गणतन्त्र ल्याएको देश हो नेपाल। त्यस कारणले जेन्जी आन्दोलन होइन, जेन्जी आन्दोलनमा त 8-10 हजार विद्यार्थीहरू, युवाहरू मात्रै सरिक थिए, त्योभन्दा धेरै विशाल आन्दोलन यो देशमा हुन सक्छ। त्यस कारणले सत्तामा रहेकाहरूले कहिल्यै पनि दम्ब देखाउनु हुँदैन, अहंकार देखाउनु हुँदैन, जनतालाई चाहिँ अवमूल्यन गर्ने काम गर्नु हुँदैन भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू मार्फत सरकारलाई र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध गर्न चाहन्छु। अहिले भइरहेको के हो त? भइरहेको यसो हेर्दाखेरि संसद दुई कारणले गर्दा स्थगन गरिएको थियो। म थोरै अध्यादेश सुन्छु र म मुख्य रूपमा सुकुम्बासी समस्यातर्फ नै केन्द्रित गर्नेछु। संसद स्थगन गर्ने कारण हुँदा मैले लागेको चाहिँ संसद चल्दाखेरि सुकुम्बासी बस्तीमा डोजर लाउने कुराको संसदबाट विरोध हुने र संसदमा प्रधानमन्त्री, भूमि मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको रक्षा गर्न नसक्ने हुनाले पहिलो कारण संसदको स्थगन गरिएको छ भन्ने मेरो आकलन थियो। र दोस्रो आकलन चाहिँ संसद चलिरहँदा सुरक्षा निकायहरूलाई संसदको सुरक्षामा पनि परिचालन गर्नुपर्ने हुनाले सिङ्गो राज्यको सुरक्षा निकायलाई डोजर हान्ने काममा परिचालन गर्नका लागि संसद चाहिँ स्थगन गरिएको हाम्रो आकलन थियो। त्यसको साथै राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो दिन त सरकारका प्रवक्ताले हामी अध्यादेश ल्याउँदैनौँ नै भन्नुभएको थियो। उहाँले चाहिँ पटक पटक एउटा बोलिराख्नु भएको छ, त्यसको 1-2 घन्टामै 1-2 दिनमै अर्को चिज विकास भइराखेको छ। किन उहाँलाई त्यसरी पङ्गु बनाउने काम भएको छ मलाई त्यो पनि थाहा छैन। उहाँलाई सचेत हुन पनि म अनुरोध गर्दछु। उहाँले भनेका कैयौँ कुरा जस्तै सुकुम्बासीलाई डोजर हान्ने निर्णय मन्त्री परिषदबाट निर्णय भएको छैन भन्ने कुरा भयो, सेना परिचालन गर्ने कुरा मन्त्री परिषदबाट निर्णय भएको छैन भन्नुभयो, त्यस्तै चाहिँ अध्यादेश ल्याउने पनि कुनै तयारी छैन भन्नुभएको थियो। ठ्याक्कै उल्टो भइरहेको छ। कृपया सरकार प्रधानमन्त्रीसँग बुझेर जनतालाई बोल्न पनि म सरकारका प्रवक्ताज्यूलाई अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ अध्यादेश आउनुपर्ने स्थितिमा ठुलो कुरा त्यस्तो अध्यादेश नआएको भए संसदबाट जाँदा 10-20 दिन 25 दिन चाहिँ ढिला हुँदा यो देशमा चाहिँ भुइँचालो नै आइहाल्ने, यो देशै नरहने, कुनै कामै गर्न नसकिने स्थिति हो जस्तो मलाई लाग्दैन। साह्रै हतार गर्नुपर्ने आवश्यकता छ जस्तो पनि लाग्दैन।
अरू दलहरूलाई गाह्रो हुन्थ्यो विगतमा, अल्पमतको सरकार हुन्थ्यो, बहुमत हुँदैन थियो आफ्नो दलभित्र, अनि दलभित्र बहुमत हुँदा पनि उही दम्ब देखाउने, बैठकमा नजाने जस्ता कामहरू गर्दा चाहिँ पार्टी फुट्ने, कति बेला फुट्ने हो भन्ने स्थिति हुन्थ्यो। त्यस कारणले उहाँहरूले हतारमा गर्नुपर्ने, आफ्ना चाहिँ केही अहमहरूलाई, दम्बहरूलाई पुरा गर्नका लागि गर्नुपर्ने हुन्थ्यो। सामान्यतया एउटा सरकारलाई छोडेर अरू सरकार अल्पमतमा रहने हुनाले हतार गर्न खोज्ने वा अरू विभिन्न कुराहरू गर्न खोज्ने कुरा स्वाभाविक मान्न सकिन्थ्यो। ती गल्ती हुन् तिनका कारणले राजनीतिक अस्थिरता पैदा भयो। त्यसैले जनताले झन्डै 2/3 बहुमत दिए। यो बहुमत संसदमा जान डराउनका लागि दिएका होइनन् जस्तो लाग्छ मलाई। 2/3 बहुमतको सरकार संसदमा जान डराउनु पर्ने छैन जस्तो लाग्छ मलाई। संसदमा 1/3 सांसदहरूले सोधेका प्रश्नहरू दिनलाई डराउनु पर्ने स्थिति हो जस्तो पनि मलाई लाग्दैन, डराउनु हुन्थेन जस्तो लाग्छ। संसद चल्नुपर्छ। 2/3 बहुमत ल्याउँदा त संसद झन् दह्रो ढङ्गले चल्नुपर्ने हो नि त। संसदमा सत्तारूढ दल कमजोर हुँदा, प्रश्नहरू उठ्दा पो संसदबाट भाग्ने कुरा हो। संसदमा 2/3 जब एकल झन्डै 2/3 सरकार छ भने, आफ्नै सभामुख हुनुहुन्छ भने, आफ्नै चाहिँ एक तरिकाले सहमतिमा आएको उपसभामुख हुनुहुन्छ भने संसदबाट भाग्नुपर्ने आवश्यकता थिएन। दोस्रो, संवैधानिक परिषद सहितका सबै निकायहरू अहिले उहाँहरू अल्पमतमा रहेको स्थिति होइन। त्यो स्थितिमा पनि निर्णयहरू गरेर जान सकिने स्थिति थियो, छ। तेस्रो, अरू राजनैतिक नियुक्तिहरूको सन्दर्भ सामान्य तरिकाले बोलाएर राजीनामै गराउँदा पनि धेरैले राजीनामा दिन्थे, त्यो स्वाभाविक प्रक्रिया थियो जस्तो लाग्छ मलाई। दिएनन् भने तत्कालै चाहिँ त्यत्रो चाहिँ हतार गर्नुपर्ने स्थिति पनि हो जस्तो लाग्दैन। यसलाई पनि एउटा थिति बनाउनु पर्ने आवश्यकता चाहिँ छ। जस्तै राजनैतिक नियुक्तिहरू एउटा दलको विश्वासमा राजनैतिक नियुक्तिको रूपमा गएपछि त्यो दलको सरकार ढलेपछि अटोमेटिक रूपमा राजीनामा दिनुपर्ने संस्कारको हामीले विकास गर्नुपर्ने थियो। त्यो राजनैतिक संस्कारको विकास गर्न नसकेको कुरा साँचो, त्यसलाई करेक्सन गर्नुपर्ने कुरा साँचो, तर जसरी त्यसैका लागि फोकस गरेर अध्यादेश ल्याइँदैछ, ल्याइयो, त्यो त्यति शोभनीय देखिएको छैन। अब अध्यादेश त आयो, धेरै मानिसहरूलाई अपमानित गरिएको छ, गालीगलौज गरिएको छ। के त्यो नियुक्तिमा भएका सबै मान्छेहरू बदमास हुन्, भ्रष्ट हुन्, चोर डाँका फटा हुन् त भन्दा होइनन्। त्यस्तो भाष्य पनि तयार नगरिदिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने त्यहाँ धेरै वर्षौँ वर्ष साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा काम गरेका मानिसहरू प्रज्ञामा छन्, प्रतिष्ठानहरूमा छन्। सयौँ हजारौँ विद्यार्थीहरूलाई पढाएकाहरू, सयौँ विद्यार्थीहरूलाई PhD गराएकाहरू विश्वविद्यालयका विभिन्न निकायहरूमा छन्। भोलि तिनैलाई ल्याएर आफूले फेरि नियुक्ति दिनुपर्ने अवस्था पनि आउन सक्छ, किनभने राजनैतिक दलहरूले नियुक्ति गरेका सबै गलत पनि छैनन् र सबै राजनैतिक आधारमा मात्रै नियुक्ति भएका होइनन्। कता कता हेर्दा चाहिँ यो हिजोका दलहरूले बेसरी खाए, त्यो भएर अब आफ्ना मान्छेलाई खुवाउनका लागि हतार गरेको जस्तो देखियो। यस्तो गर्नुपर्ने आवश्यकता थिएन। यो त बहुमतको सरकार थियो, आनन्दले ती चिजहरूलाई लिन सकिन्थ्यो, ती निकायहरूलाई बोलाएरै राजीनामा माग्न सकिन्थ्यो। फोकस अलि बढी, अध्यादेशमा पनि सबभन्दा धेरै फोकस संवैधानिक चाहिँ यो परिषदको कुरा र चाहिँ यता नियुक्तिको कुरामा अलि बढी गएको जस्तो देखिएको छ। त्यसले अभिप्राय राम्रो होला तर सन्देश नराम्रो गएको छ। त्यसरी गर्नु ठिक हुन्छ जस्तो लाग्छ मलाई। यो मेरो आफ्नो विचार हो। अब डोजरको कुरा, सुकुम्बासी बस्तीमा डोजर लगाउने कुरा चाहिँ छ, त्यो सन्दर्भको कुरा पनि गलत छ। पहिलो, हाम्रो देशको संविधानको धारा 25 मा जो सम्पत्तिको हक छ त्यसमा प्रतिबन्धात्मक वाक्य राखेर भूमि सुधार गर्न बाधा पर्ने छैन भन्ने कुरा खुलाइएको छ। भूमि सुधार भनेको जोत्नेलाई जमिन दिने कुरा, आवास नभएकाहरूलाई आवास दिने कुरा हो भन्ने कुरा हरेक विवेकशील नागरिकलाई थाहा छ।
संविधानको धारा 36 मा खाद्य सम्बन्धी हक छ र त्यसमा खाद्य सम्प्रभुताको हकको प्रत्याभूति गरिएको छ। खाद्य सम्प्रभुताको हकका सैद्धान्तिक 7वटा पिल्लरहरू छन्। त्यो 7 पिल्लर मध्ये एउटा भूमि तथा कृषि सुधार हो। खेती गर्ने जमिन किसानहरूलाई उपलब्ध गराउने कुरा त्यसले सुनिश्चित गरेको छ। धारा 37 मा आवासको हक छ। आवासको हक, मौलिक हक, खाद्य सम्प्रभुता, खाद्य सम्बन्धी हक, आवासको हक, दलितको हक, यी सबै मौलिक हकहरू हुन्। आवासको हकमा यो देशको कुनै पनि नागरिकलाई आवासको हकबाट, आवासको हक हरेक नागरिकलाई हुनेछ र कुनै पनि नागरिकलाई कानुन बमोजिम बाहेक आवासको हकबाट वञ्चित गरिने छैन भन्ने कुरा सुनिश्चित गरिएको छ। धारा 40 मा दलितको हक छ। मौलिक हक अन्तर्गत रहेको दलितको हकमा यो देशका दलितको हकको उपधारा 5 मा यो देशका सबै भूमिहीन दलितहरूका लागि एक पटकका लागि जमिन उपलब्ध गराइनेछ भन्ने कुरा सुनिश्चित गरिएको छ। धारा 42 मा सामाजिक न्यायको हक छ। त्यो सामाजिक न्यायको हकमा पनि किसान अधिकार, किसानहरूका अधिकारको रूपमा भूमिमाथिको पहुँचलाई सुनिश्चित गर्ने कुरा स्पष्ट साथ राखिएको छ। हाम्रो राज्य सञ्चालनका संविधानमा निर्देशक सिद्धान्तहरू छन्, राज्य सञ्चालनका नीतिहरू र निर्देशक सिद्धान्तहरू छन्। त्यसमा भूमि सम्बन्धी अधिकारलाई राज्यको निर्देशक सिद्धान्त र सबैभन्दा महत्त्वपूर्ण नीतिहरूमध्ये एउटा नीतिको रूपमा उल्लेख गरिएको छ। यो अधिकारलाई कार्यान्वयन गर्नका लागि भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन गरेर भूमिहीन दलितहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जमिन उपलब्ध गराउने कुरा सुनिश्चित गरिएको छ। त्यसका लागि आयोग बनाउने, सङ्घीय निकायको रूपमा रहेको आयोग र स्थानीय तहको बीचमा सहकार्य गर्दै प्रदेशले अनुगमन र जग्गा उपलब्ध गराउने जिम्मा सहित तिनै तहका सरकारहरूको समन्वयमा यो देशमा भूमिहीनता अन्त्य गर्ने गरी जनताको भूमि अधिकार सुनिश्चित गर्ने कोसिस गरिएको थियो। त्यो काम अन्तर्गत एउटा आयोग बनेको थियो जसले केही कामहरू सुरुवात गरेको थियो। त्यो आयोग राजनैतिक अस्थिरताकै कारणले परिवर्तन भएपछि, विघटन भएपछि अर्को बनेको राष्ट्रिय भूमि आयोगको उपाध्यक्षको रूपमा मैले काम गर्ने अवसर पाएको थिएँ। त्यो काम गर्दा अघिल्लो आयोगले भरेका निवेदनहरू सहित त्यो आयोगको अब अकस्मात विघटन भएर पनि होला, उहाँहरूको सबै कुराहरू व्यवस्थित थिएन, डाटाहरू व्यवस्थित थिएन, कति फारमहरू भरियो, कति डाटा इन्ट्री गरियो, यी सबै कुराहरू व्यवस्थित थिएन। उहाँहरूले हामीले रेकर्ड माग्दा केही पनि पाएका थिएनौँ। उहाँहरूले मौखिक रूपमा भनेका कैयौँ डाटाहरूलाई हामीले बोलेका थियौँ, ती डाटाहरू पछि चाहिँ पुष्टि भएनन् र हामीले ती डाटाहरू समेतलाई कलेक्टिभली ल्याएर, क्युमुलेटिभली ल्याएर विगतमा चाहिँ आयोगहरू गठन हुन्थे, हस्तलिखित निवेदन हुन्थ्यो, हस्तलिखित काम अगाडि बढाइन्थ्यो। विज्ञान र प्रविधिको पहुँच पनि त्यो ढङ्गले पुगेको थिएन। त्यसो हुँदाखेरि त्यो हुँदाखेरि चाहिँ विगतमा पुराना आयोगहरूको कामको स्वामित्व लिने स्थिति कहिल्यै पनि थिएन। म आयोगमा आइसकेपछि म चाहिँ अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको महासचिव पनि थिएँ। म किसान आन्दोलन र भूमि आन्दोलनबाट आएको हुनाले दुई तीन चिज हामीले त्यहाँ थप गरेका थियौँ। एक, अघिल्लो आयोगको कामलाई अस्वीकार गर्नु भनेको त्यसले गरेको खर्च, त्यसले गरेको जनशक्ति, त्यसले गरेको मेहनत र त्यसले खर्च गरेको समय बर्बादी गर्नुहुन्थ्यो, जो राष्ट्रको धन सम्पत्ति बर्बाद गर्नुहुन्थ्यो। हामीले त्यसैले त्यसका निवेदनहरूलाई स्वीकार गर्ने निर्णय गर्यौँ र त्यो निवेदनमा छुटेका निवेदनहरूलाई चाहिँ हामीले लिएर अगाडि बढ्यौँ। यसो गर्दा अघिल्लो आयोग सहितका देशभरि फारम भर्ने काम करिब करिब चाहिँ 14 लाख नागरिकहरूको भएको थियो। पुराना आयोगहरूले गरेका कामहरू नयाँ निवेदन 13-13.5 लाखभन्दा बढी र पुराना निवेदनहरू चाहिँ भनेको विगतका आयोगहरूले जस्तै कसैले लाल पूर्जा प्राप्त गर्यो हैन, उसको श्रेष्ठता चाहिँ आयोगको पोकोबाट फुकेन, मालपोतमा प्रमाणित भएन। त्यसो हुँदा उसको श्रेष्ठता प्रमाणित भएन। लालपूर्जा पनि भयो, श्रेष्ठता पनि भयो, तर करतिर चलेन। यस्ता विभिन्न कारणले अधुरा रहेका कामहरू 86,400, मैले विभिन्न इन्टरभ्यूमा 84,600 भनेको थिएँ, 86,400 त्यस्ता निवेदनहरू जिल्ला समितिमा आएर स्क्रिनिङको चरणमा थिए भने 13,50,000 भन्दा धेरै भन्दा 14 लाख भन्दा पनि धेरै निवेदनहरू टोटलमा भूमि आयोगमा थिए। ती सङ्कलन गरिएको थियो। त्यो फारम भराउँदा स्थानीय तहहरूसँग सम्झौता गरेर फारम भराइएको थियो। हामी आयोगमा हुँदा काठमाडौँ महानगरपालिका सहित 728वटा स्थानीय तहहरूसँग सम्झौता गरिएको थियो। काठमाडौँ महानगरपालिकाले सम्झौता गरेर पनि काम अगाडि बढाएन। 727वटा स्थानीय तहहरूमा त्यो काम अगाडि बढिरहेको थियो। स्थानीय तहहरूले लगत सङ्कलन गराउने भनेको फारम भराउने, त्यसपछि लगत प्रविष्टि गराउने भनेको कम्प्युटरमा डाटा इन्ट्री गर्ने, करिब 5 पुस्ताको डाटा इन्ट्री गर्ने, बाजे बाबु आफू छोरा र भएमा नाति समेतको 5 पुस्ताको सबै सम्पत्तिको कहाँसम्म थियो भनेपछि यहाँहरूले ती फारमहरू कहीँ मागेर पनि हेर्न सक्नुहुन्छ। तपाईँको परिवारको सम्पत्ति कति छ, लाल पूर्जा भएको जमिन छ कि छैन, छ भने हैन कस्तो चाहिँ ठाउँमा छ, जमिनले छोएको बाटोले छोएको छ कि छैन, छोएको छ भने पिच छ कि सामान्य ग्राभेल छ, पिच छ भने कति मिटरको पिच छ, छोराछोरीले सरकारी स्कुलमा पढ्छन् कि निजी स्कुलमा, सवारी साधन छ कि छैन, छ भने 2 पाङ्ग्रे छ कि 4 पाङ्ग्रे, 4 पाङ्ग्रे छ भने कुन ब्रान्डको, सुन कति छ, सेयरमा कति छ, बैंक मौजदात कति छ लगायतको सबै विवरणहरू 5 पुस्ताको सङ्कलन गरिएको थियो। हामीले दुईटा कुरा, एउटा जनताको सबै विवरणलाई पुरानो आयोगको कामहरूलाई इन्स्टिट्युसनल गर्ने, संस्थागत अर्को पार्टी अर्को सरकारले गरेको भए पनि त्यसलाई स्वामित्व लिने काम गरेका थियौँ। किनभने देश त सबको हो नि त, सरकार पनि सबको हो। भने हामीले अर्को चाहिँ काम भनेको ती सबै डाटाहरूलाई कम्प्युटर डाटा इन्ट्री गरेका थियौँ। भनेको यहाँहरूले बेला बेलामा सञ्चार माध्यममा सुनिराख्नु भएको छ, मान्छेले लाल पूर्जा लिन्छ, फेरि बेच्छ, फेरि आउँछ, अब यो तथ्य बिना बोलेर त भएन। भनेपछि हामीले ती डाटाहरूलाई 5 पुस्ता डाटा कम्प्युटरको सर्भरमा राखेर कसैले कुनै गल्ती गर्न खोज्यो, झुक्क्याउन खोज्यो भने जहिलेसुकै उसको तथ्य प्रमाणहरू रहने गरेर जनताका सबै नागरिकता र निवेदनहरू प्रमाणहरूलाई चाहिँ एकत्रित हुने गरेर हामीले तिनलाई डाटा इन्ट्रीहरू गरेका थियौँ। त्यसपछि त्यो डाटा इन्ट्री पछि वडा वडामा सूचनाहरू टाँसेर छानबिन गर्ने प्रक्रिया अगाडि बढाइएको थियो। त्यो वडा वडामा छानबिन गरिसकेपछि स्थानीय तहले छानबिन गर्ने, नापी गर्दा छानबिन गर्ने, जिल्ला समितिमा गइसकेपछि जिल्ला समितिले पनि पत्रिकामा सूचना निकालेर छानबिन गर्ने र मालपोत मार्फत देशभर 3 पुस्ताको चाहिँ नागरिकता विवरण दिएर कहीँ कतै लाल पूर्जा भए नभएको छानबिन गर्ने र त्यस्तो कुराहरू आयो भने रद्द गर्ने गरी हामीले अगाडि बढाएका थियौँ।
हस्,
पख्नुहोस्, म पुरा गर्छु यो कुरा।
my goodness,
बोलाइसक्नुभयो होइन, मैले गरेको कुरा नगरिकन बिचमा त्यो हुँदैन।
कस्तो
केही समय एकछिन अब म बोल्दै नबोलिकन म तपाईँले मलाई बिदा गर्न खोज्नुभयो भने त भएन, बोलाउनु भयो, म
कहिल्यै नसिद्धिने भयो।
होइन, त्यो कार्यान्वयनमा किन आएन सर
आफ्नो कुरा राख्न चाहन्छु।
त्यही त,
अहिलेसम्म? तपाईँहरूले त्यो
पख्नुहोस् न, म मेरो कुरा पहिला सक्छु अनि त्यसपछि तपाईँहरूको प्रत्येक प्रश्नको जवाफ दिन्छु।
कहाँ सकिन्छ यो? अब जीवन सकिन्छ यो? एक घन्टा भइसक्यो, आँखा चिम्लेर
मसँग त्यो कागज छ,
त्यो सबै कार्यकर्ता
दिएको त्यही गर्नुभयो।
कार्यान्वयनमै आएको छ, आइरहेको छ। म तपाईँहरूलाई यो पनि भन्छु, 14 लाख परिवारको निवेदन लिने कुरा कुनै मजाक थिएन, फेसबुक लाइभ गरे जस्तो कुरा होइन, सिंहदरबार जलाए जस्तो होइन, अध्यादेश ल्याए जस्तो होइन। 14 लाख परिवारको करिब 70 लाख जनाको डाटा इन्ट्री गरिएको छ।
सर रातारात पार्टी फुटाउने अध्यादेश त लिएर आएन नि त यो।
2,50,000 भन्दा धेरै कित्ता जमिन हामीले नाप जाँच गरेका थियौँ, त्यो पनि कुनै मजाक थिएन। 5353 लाल पूर्जा हामीले वितरण गरेका थियौँ, प्रक्रिया अगाडि बढेको थियो। अहिले त्यो सङ्ख्या 9000 प्लस पुगेको छ।
हामीले कम्प्युटरमा डाटा एन्ट्री गर्दा हामी 4 वर्षको लागि आएका थियौँ, 4वटा निर्वाचन भयो र त्यो निर्वाचनको आचार संहिता खेप्यौँ हामीले।
होइन, अब यसो गरौँ, क्वेसन एन्सर गरौँ, 5 मिनट सघाउँ न, त्यो भएन क्या।
कोभिडको दोस्रो र तेस्रो लहर हामीले खेप्यौँ। त्यसको बावजुद पनि हामीले यो निवेदनहरूलाई ल्यायौँ। हामीले 2.5 लाख किता जमिन नाप्यौँ, हामीले 5300 लाल पूर्जाहरू वितरण गऱ्यौँ, 10,52,000 भन्दा धेरै निवेदनहरूको डाटा एन्ट्री गरेका थियौँ।
तपाईँ सुकुम्बासी आयोगमा कति वर्ष बस्नुभयो त्यो भन्नुहोस् न।
विष्णुबहादुर मानन्धर भन्दा पनि डेन्जर हुनुहुँदो रहेछ उहाँ।
एउटा निवेदन डाटा एन्ट्री गर्नका लागि करिब करिब 1.5-2 घन्टा, पहिला त अझ 3 घन्टाभन्दा बढी लाग्थ्यो।
जसलाई थाहा छ त्यसलाई तपाईँलाई थाहा होला।
ती सबै प्रमाणहरू जनताको राखेका छौँ। जनतालाई प्रमाण दिनका लागि निस्सा दिने व्यवस्था गऱ्यौँ। करिब 8 लाखभन्दा धेरै निस्सा हामीले तयार गरेका थियौँ। कम्प्युटरबाट अटोमेटिक प्रिन्ट हुने, वडा सचिवले सही गरेर वडाको छाप हानेर दिने, जनतालाई प्रमाण दिने कामहरू गरेका थियौँ। अहिले त्यो 10,52,000 डाटा एन्ट्री 12 लाख प्लस पुगेको छ। अहिले लाल पूर्जा वितरणको सङ्ख्या 9,000 प्लस पुगेको छ। अहिले चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको क्याटेगोराइज भएको छ। तपाईहरुले भनेको जस्तो कुनै पनि डाटा नभएको स्थितिबाट अहिलेको जो 2/3 शक्तिशाली सरकार छ त्यसले प्रयोग गर्न चाह्यो भने 14 लाख डाटा कम्प्युटरमा छ। त्यसलाई विघटन गर्ने आयोग त विघटन गरिदिनु भयो, नयाँ आयोग बनायो भयो। असल मान्छेहरू राख्नुहोस्, इमान्दार मान्छेहरू राख्नुहोस्, नराख्नुहोस्, काम नगर्नुहोस्, यो होइन, गर्नुहोस्। तपाईहरुलाई फेरि जिरोबाट काम सुरु गर्नुभयो भने त्यो 14 लाख डाटा एन्ट्री गर्नुपर्छ। 70 लाख मान्छेको नाम लेख्ने कुरा सम्झनुहोस्, उसको विवरण सम्झनुहोस्। त्यो काम हामीले सकिदिएका छौँ, त्यसलाई प्रयोग गर्नुहोस्, जनताको
तपाईँ सुकुम्बासी आयोगमा कति वर्ष बस्नुभयो त्यो भन्नुहोस् पहिले।
हितमा प्रयोग गर्नुहोस् र जनतालाई नागरिकता दिने काम सुनिश्चित गर्नुहोस्। म सुकुम र राष्ट्रिय भूमि आयोगमा
त्यो लिस्टमा, तपाईँको लिस्टमा गोपाल किराँत पनि पर्नु भएको रहेछ नि त सर।
म त्यो पनि जवाब दिन्छु, त्यो अहिले सोध्नु होला, मलाई सक्न दिनुहोस्, पहिला
उहाँको 4:30 भइसक्यो सर, जान
मन्त्रीको लिस्टमा गोपाल किराँतीको लिस्टमा राख्नु भएको मन्त्रीको।
सक्न दिनुहोस्, त्यसपछि
अलिक छोटो गरिदिनु।
छोटो, अब ठ्याक्कै टुङ्गाइहाल्नुहोस्, एक आधवटा क्वेसन गरिदिनुहोस् सिक्यो।
म सक्छु, म टुङ्ग्याउनेतिरै लाग्छु। तपाईँहरूले रोक्नु भएन भने म सक्दिन्छु।
ल न है, अर्को कार्यक्रममा फेरि आउला नि सर, अति भयो नि, अर्को कार्यक्रम जानु छ।
अनि
ल अब अनि भनेर दुईटा क्वेसन छ, त्यति गरिदिनु न सर।
त्यसमा अबको समस्याको समाधान के सर?
हो, म अब त्यहीँनिर आउँछु,
तपाईँको सिङ्गल राख्नु पर्ला कि पछि।
तपाईँले गरेको कामको कुनै शङ्का छैन, ठिक छ,
कहाँ आउनु तपाईँ, आउन 1 घन्टा लाग्छ
होइन
तर अबको समस्या के हो, समाधान के हो अब?
हो, म त्यसमा पनि आउँछु, त्यहीँनिर आउँदैछु।
हो, त्यो चाहिँ गर्नु। कहाँ आउनु तपाईँ, आउन यहाँ 2 घन्टा लाग्ने भयो।
अबको समस्या समाधान के हो भन्दा डोजर समस्याको समाधान होइन। गर्नुपर्ने के थियो हो भन्दा काठमाडौँ महानगरपालिकाको समस्या बालेन्द्र शाहजी मेयर हुँदा गर्नुपर्ने काम नगरेको कारणले रहेको हो। म यो भनेर सुरु गर्छु, यसलाई म पुष्टि गर्छु, किनभने नेपाल देशमा महानगरपालिका एउटा मात्रै छैन, 6वटा छन्। भरतपुरमा पनि छ महानगरपालिका, त्यहाँ पनि सुकुम्बासीहरू छन्, त्यहाँ पनि निवेदन सम्झौता भएको थियो। अघिल्लो आयोगले निवेदन सङ्कलन पनि गरेको थिएन, एक टुक्रा जमिन पनि नापेको थिएन। हामी आएपछि सुरु गरेका हौँ। 10,500 भन्दा धेरै निवेदन त्यहाँको लगत लियो, डाटा एन्ट्री भयो र त्यहाँको सबै जमिन नाप जाँच भयो। त्यहाँ लाल पूर्जा वितरणको प्रक्रिया सुरु पनि भयो, कहीँ विवाद त भएन। किन भएन? देशका 750 पालिकाले अहिले काम गरिरहेका छन्। गर्नुपर्ने के हो? म यहाँ आउँछु, तपाईँहरूले भने जस्तै गर्नुपर्ने यसरी नै लगत लिने हो। सुकुम्बासी भनेको थापाथलीको किनारमा बस्ने मान्छे मात्रै होइन, काठमाडौँको सहरभित्र बस्ने आदिवासी जनजाति नेवारको पनि यदि जमिन छैन, घर छैन, कुनै अर्को चाहिँ व्यवस्था छैन भने ऊ पनि सुकुम्बासी हो। नेवार समुदायभित्र दलित समुदाय पनि छ, यदि त्यहाँ भूमिहीन दलित छ भने त्यो पनि भूमिहीन दलित हो। यदि गैर दलित हो भने ऊ भूमिहीन सुकुम्बासी हो। यहाँको तामाङहरूको पनि त्यो अधिकार छ, यहाँको काठको चाहिँ खसारे समुदायको पनि त्यो अधिकार छ। त्यसैले हरेक वडाको हरेक बस्तीमा हो हामीले यो बुझ्नुपर्छ। त्यो भएको छैन, त्यो हुनुपर्छ। दुई, त्यसो गरेर छानबिन गर्ने, उजुर बाजुर गर्ने, भित्ता भित्तामा सूचना टाङ्ने राम्रो प्रक्रिया छ। स्थानीय तहले फिल्डमै पुगेर सरजमिन मुचुल्का निकालेर छानबिन गर्नेछ। अनि जिल्लाबाट मालपोतले 3 पुस्ताको सबै देशभरको लाल पूर्जा छानबिन गरेर निकाल्ने कार्यविधि छ। कसैले झुक्क्याएर लियो भने त्यस्तो चाहिँ उजुर बाजुरको लागि हदम्याद नहुने, जहिलेसुकै पनि कारवाही गर्न पाउने व्यवस्था छ। त्यस कारणले जानुपर्ने बाटो यो हो। अहिलेको सरकारले गर्नुपर्ने के हो? आयोग अहिले बनाएपछि नाम के राख्ने? प्रत्येक आयोगका नाम फेरिएका छन्, त्यसको कुनै चाहिँ अर्थ छैन, जे राखे नि हुन्छ। उहाँहरूले अधिकार सम्पन्न जो प्राधिकरण भन्नुभएको छ त्यही पनि बनाउन सकिन्छ। डाटा त्यहाँ छ, स्थानीय तह आफूसँग छ, प्रत्येक स्थानीय तहमा भूसेवा केन्द्रहरू छ, त्यहाँ कर्मचारीहरू छ। त्यो चिजलाई हामीले अगाडि बढाएर जान सकिन्छ। अनि तपाईहरुलाई ठ्याक्कै आउन खोजेको दुईटा कुरा छ। एउटा, कैयौँ ठाउँ जमिन दिन मिल्ने ठाउँ छ, जहाँ दिन मिल्ने ठाउँ छ त्यहाँ भूमिहीन दलित र सुकुम्बासी जसको लाल पूर्जा भएको जमिनै छैन उनीहरूलाई निशुल्क दिने हो, त्यहीँ दिने हो। यो बुझ्न पनि जरुरी छ। मलाई आज खुसी लागेको छ तपाईहरु मार्फत देशभरि यो कुरा बुझ्ने अवसर प्राप्त हुनेछ। अव्यवस्थित बसोबासीहरू छ। हाम्रो केपी खनालजी अहिले साह्रै चर्चित हुनुहुन्छ, उहाँ अव्यवस्थित बसोबासी भनेर। उहाँको घर डोजर लाएर भत्काउने भन्दैन संविधान कानुनले। उहाँ अव्यवस्थित बसोबासी। उहाँ जस्ता नागरिकहरू जो धेरै सांसदहरूको आएको छ, अहिले बाराको आएको छ, बर्दिया एकको आएको छ, धेरै आएको छ। उहाँहरूकै 70 लाख जनताभित्र रासोपाको मान्छे पर्दैन? पर्छ। त्यस कारणले उहाँहरूले गर्नुपर्ने के हो भने अव्यवस्थित बसोबासीहरूलाई चाहिँ शुल्क उहाँहरूको लाल, उहाँहरूको सबैको आफ्नै हुन्छ भन्ने छैन, परिवारको पनि हुन सक्छ। एउटा बाउको चारवटा छोरा छ, एउटा छोराले कहीँ सम्पत्ति किनेको छ भने 50 वर्षदेखि बाउले किनेको सम्पत्ति अव्यवस्थित बसोबासी हुन्छ। उसले लाल पूर्जा पाउने कि नपाउने भन्दा पाउने, तर शुल्क लिएर दिने व्यवस्था छ। त्यो शुल्क कुनै चाहिँ 5-10 रुपियाँ छैन, कहीँ त किन्ने मूल्यभन्दा बढी पनि छ। त्यसलाई समेत वैज्ञानिक बनाउनु पर्ने आवश्यकता छ। त्यसपछि अव्यवस्थित बसोबासीहरू यो सकिएपछि निषेधित क्षेत्रहरूको सन्दर्भ आउँछ। निषेधित क्षेत्र पहिला कुन कुन हो क्लियर गर्नु पर्यो। क्लियर गरिसकेपछि निषेधित क्षेत्रमा रहेकाहरू मध्ये भूमिहीन दलित र सुकुम्बासीलाई चाहिँ स्थानान्तरण गर्ने व्यवस्था छ। अव्यवस्थित बसोबासीहरूको चाहिँ लाल पूर्जा भएको जमिन हुने हुनाले उनीहरूलाई स्थानान्तरण नगर्ने व्यवस्था छ। थापाथलीमा के गर्नु पर्थ्यो? यदि वडा मार्फत स्थानीय तह मार्फत काम गरेको भए के हुन्थ्यो र गर्नु पर्थ्यो भने थापाथलीमा लगत लिने, छानबिन गर्ने, थापाथलीको जग्गा दिन नमिल्ने सूचीमा हो भन्ने कुरा यदि सरकारले डिक्लेयर गर्यो भने भूमिहीन दलित र सुकुम्बासीहरूलाई कहाँ स्थानान्तरण गर्ने हो त्यो जग्गा खोज्ने, त्यहाँ जग्गा नाप्ने, त्यहाँको लाल पूर्जा तयार गर्ने, उहाँहरूलाई त्यहाँ सार्ने। अनि अव्यवस्थित बसोबासीहरूलाई तपाईहरुलाई हाम्रो देशको कानुन अनुसार जग्गा दिन नमिल्दो रहेछ, त्यसैले बस्ती छाडिदिनुहोस् भन्ने 90
ल धन्यवाद।
दिनभित्र जग्गा खाली गर्ने व्यवस्था छ। त्यस कारणले जानुपर्ने हो।
अब क्वेसनहरू छ भने क्वेसन गरौँ।
अब म 2 मिनट, एकै
क्यामेरा सबै
होइन, यहाँ सुन्नु न,
मिनटमा
क्यामेरा
यहाँ
केही चिजहरू,
अफ भइसक्यो,
सुन्नु न, पहिला क्वेसन सुन्नु
1 मिनट।
क्यामेरा टोटल अफ छ है हाम्रो,
क्या, यहाँ क्वेसन सुन्नु न।
अब डोजरको कुरा छ नि,
क्यामेरा अफ भइसक्यो नि सर। हेत्तेरिका 1.5 घन्टा भइसक्यो यार, यो त अति भयो।
डोजर लगाउने कुरा सम्भव किन छैन? म 30 सेकेन्डमा सक्दिन्छु, अब 30 सेकेन्डमा सक्छु।
विष्णुबहादुर मानन्धरले बरु योभन्दा सानो बोल्छ। ए 30 सेकेन्ड, ल घडी हेरौँ,
डोजर लाउने विधि किन गलत छ र किन सम्भव छैन भने यो देशका ठुला ठुला सहरहरू ऐलानी जग्गामा छन्।
घडी हेरौँ,
बर्दिवासको बाटोभन्दा माथिको गौरी डाँडा 10,000 जति परिवार अव्यवस्थित बसोबासी छ, भत्काउन सम्भव छैन। बुटोलको पुरानो बुटोल बजार नै एउटा भाग अव्यवस्थित बसोबासी छ। सिङ्गो चाहिँ तपाईँको भालुवाङ अव्यवस्थित बसोबासी हो। अत्तरियाको सिङ्गो बजार अव्यवस्थित बसोबासी हो। तपाईहरुले भने जस्तो सरकारी जग्गा र निजी जग्गा र सरकारी हुन्छ। मान्छे सुकुम्बासी भएपछि अर्काको लाल पूर्जा त बस्न सक्दैन। सरकारी ऐलानी प्रति जग्गाको सबै डोजर लाउने हो भने यो देशको 70 लाख मान्छे सबैको डोजर लाउनुपर्छ। के सम्भव छ? सम्भव छैन। त्यसकारण संविधान र ऐन नियम अनुसार विधि सम्मत जानु।
ल ठिक छ। अब क्वेसन सुन्नु, अब क्वेसन सुन्नु।
ल क्वेसन
ल ल्याऊ,
तपाईँ सुकुम्बासी आयोगमा चाहिँ कति वर्ष बस्नुभयो
दिनुहुन्न एन्सर।
म किन नदिने?
भन्नु न, भन्नु।
केपी ओली सरकार एकदम करिब 2.5 वर्ष केपी
ठ्याक्कै टाइम भन्नु न। 2.5 वर्षमा कति इन्ट्री गर्नुभयो डाटा चाहिँ?
14 लाख निवेदन सङ्कलन गरेर 10,52,000 म विघटन भएको दिनसम्म डाटा एन्ट्री गरेँ।
तर त्यसको त कामै लागेन। हेर्नुहोस् अहिले आएर अहिले लगत सङ्कलन समेत नगरेर अहिले सरकारले सिधै डोजर हानिसक्यो नि सुकुम्बासी बस्तीमा त।
किन काम लागेन? किन काम लागेन? त्यो उहाँहरूको कुरा।
तपाईँले त्यो 2 वर्ष काम गरेको त्यो पानीमा बग्यो क्या।
यदि विगतको सरकारले गरेका सबै कुराहरू यसरी नै जाने हो भने 70 लाख मानिसहरूको लगत सङ्कलन उहाँहरूले फेरि गर्न चाहनुहुन्छ भने यो उहाँहरूको कुरा हो। बुद्धि कुन लिने? झापा 5बाट जित्दैमा केपी ओली प्रधानमन्त्री हुँदा गरेकै गल्तीहरू दोहोऱ्याउनुपर्छ भन्ने छैन। मेरो यति सुझाव मात्रै छ बालेन।
ल हस्, धन्यवाद।
ल तपाईँलाई क्वेसन
धन्यवाद सर।
दुई तिहाईको दम्भ देखाउनु जरुरी छैन।
थियो तर धेरै टाइम लिनुभयो।
विगतका राजनैतिक दलहरूले गरेका गल्तीहरू दोहोऱ्याउनु जरुरी छैन। अहिले बहुमतको सरकार छ, एकल सरकार छ, योसँग पर्याप्त समय छ। त्यस कारणले यो सरकारले नातिकन जनताको हित हुने गरी काम गर्नुपर्दछ। चाह्यो भने गर्न सक्दछ, गरेन भने विगतमा पनि दुई तिहाईका सरकारहरू ढलेका छन्। यो सरकार र यो सरकारका प्रधान।